कन्टिन्यू रेकर्डिङ गर्नुहोस् है त। अनि साथीहरू, त्यो हिजो एउटा गृह कार्य पनि दिएको थिएँ जस्तो लागिरहेछ मलाई। अब मैले बिर्सिया छैन भने चाहिँ, मैले बिर्सिया हो भने त होइन होला, तर बिर्सिया छैन भने दुईवटा काम थियो हिजो। हिजो हामी 89सम्म पुगे जस्तो लाग्थ्यो। 89सम्म के छ, झुक्केर भए पनि आउँछ सर भन्ने कोही हुनुहुन्छ? सर यताउता लेटर टाकटुकटुक मिलाएर आउँछ सर भन्ने कतिजना हुनुहुन्छ? यसो थम्सअप गर्नुहोस् न। पृथ्वीजी एकजना, अरू छैन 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 छैन। रोशनजी दुईजना। रोशनजी त मलाई मेरै उमेरको हुनुहुन्छ कि जस्तो लागिरहेको थियो, भनेपछि त अनि धेरै प्रगति गरिसक्नु भएको थियो सर, ढिला भइसक्यो जस्तो लाग्न थाल्यो मलाई अब है। ओके, अरू कसैलाई छैन? 89सम्म कोही पुग्नु भएन? राम हो मेरी आमा नि। अब क्लास सकेपछि बिस्तारै गरौँला नै भन्नुभयो होला। क्लास सकिसकेपछि महाभारत हुन्छ, हेर्नुहोस् न, महाभारत हुन्छ। ओके, अनि अर्को पनि गृह कार्य दिएको थिएँ के अरे जस्तो लाग्छ, त्यो कको बाघ के के थियो के अरे, कको गरा बाँस कबेसेम, 10वटा खोलाको नाम अनि तिनीहरूको लेन्थ पनि याद गरेर आउनुहोस् भनेको थिएँ। कोही हुनुहुन्छ? 10वटा खोलाको लेन्थहरू ट्याक्क त्यहाँ मैले हिजोको सिकाएको जसरी कण्ठ पारेर आउने कोही हुनुहुन्छ? Anybody here? लौ न नि, लौ न नि, रामो नि, छैन है, छैन छैन छैन। ल अगाडि बढौँ है। अब टुई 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 पढ्ने मात्रै है त साथीहरू। ओके, ठिकै छ। अब साथीहरूलाई सोध्यो भने केही न केही भनिहाल्नुहुन्छ, सर म बिहानै अफिस गएको अनि अब बेलुका आउँदाखेरि पनि 6 बजिहाल्यो सर, अब 6 बजी एकछिन आराम गरिहाल्नु पऱ्यो, आराम गरेपछि अब क्लासमा बसिहाल्नु भन्ने हुन्छ सर, अनि अरे केही न केही त सुनिहाल्नुहुन्छ सर, म आज दिउँसो हस्पिटल गएको सर, अब यस्तो यस्तो भएको थियो सर, अब अलिअलि टेन्सन पनि पऱ्यो सर, अनि केही न केही सुनिहाल्नुहुन्छ, म सोध्दिनँ भने होइन। ओके, अगाडि बढौँ है त। र अगाडि बढ्ने सिलसिलामा अब थोरै टाटोचुट्टो काम बाँकी छ, अलिकति काम बाँकी छ हाम्रो, अलिकति बाँकी भएको अब यो सोधौँला भनेर ट्याक्क लिएर आएको थिएँ, अब म आफै के भनेर बस्नु होइन। अब यसको नि तपाईँहरूलाई निमोनिक बनाउन सक्नु भएको छैन भने यसरी ट्याक्क यसको स्क्रिनसट लिइहाल्नु होला, तपाईँहरूसँग 10 सेकेन्ड छ है त। पछि आफै गरेर बुझ्नु होला, अब यो मैले बुझाउँदिनँ, यो चाहिँ तपाईँ आफैले गर्नुपर्ने काम थियो। लु 10 9 8 7 6 5 4 3 2 1, सबको टाइम है। यो चाहिँ अब त आफैले स्टोरी बनाउनु भयो भने चाहिँ मैले बनाएको स्टोरी हो होइन। अब तपाईँले भन्दा फरक स्टोरी बनाउन सक्नुहुन्छ भने अरू पनि बनाउँदा भयो है त। थोरै यहाँ अगाडि बढौँ है। अगाडि बढ्ने सिलसिलामा पेन कहाँ छ भन्दै यता छ। अब तपाईँहरूको भिडियो पनि हेर्नै पऱ्यो, फेरि भिडियो नहेरिकन मलाई पढाउनु मजा लाग्दैन है। ट्याक्क यसरी राखेर यसो गरेर अलिकति यसरी सारेर यति गरेपछि मलाई पनि पढाउनु मजा आउँछ है त। अब 90 हेर्नुहोस् है, 90मा चाहिँ हामीले सबै बिबिबी चलाउँछौँ है। 90मा बी चलाउँछौँ, पी र बी हो, यसमा हामीले बी चलाउँछौँ है त। र बी एस, बियुएस बस, बियुएस बस है। 91 B T, BAT bat, BAT bat. 92 B N, BUN bun, bun भने के भन्नु होला, खाने बन, चियामा चोपेर खान्छौँ नि, त्यही हो। 93 B M, BOMB भन्छौँ हामीले भन्दाखेरि चाहिँ, लेख्दाखेरि चाहिँ, नेपालीमा भन्दाखेरि बम भन्छौँ नि, बम, पड्किने बम है। यहाँ बी पनि आउँछ, बीले झुक्काउन सक्ला, नेपालीमा कन्भर्ट गरेर हेर्ने। अनि एक्सेप्टमा केसमा पर्छ, बम लेख्छौँ लेख्दाखेरि, तर भन्दाखेरि बम भन्छौँ, त्यो कारणले 93मा बम है। 94 B R, BEAR bear, भालु, यस्तो टाउको यस्तो नाक भएको खाउला जस्तो गर्ने भालु, लु I want honey भन्दै भालु आइरहेछ हो। 95 BL, BALL ball, BELL bell, जे राख्न मन लाग्छ त्यही राख्नुहोस्। यहाँ बल लेख्दाखेरि बल हुन्छ र यसलाई पनि गोलो लाउनुहोस्, बल हुन्छ, गर्दा बेल हुन्छ। आयुष चाहिँ माइक चाहिँ बन्द गर्नुहोस् है, बेल हुन्छ है, गोलो चाहिँ लाउन नबिर्सिनु होला है।
96 B J BAJA बाजा, च्यानाकुटु च्यानाकुटु झ्याइ झ्याइ बज्ने बाजा है। 96 BJ BAJ BAJ बाजा। 97 B K BIK bike BIK bike. 98 B F BFI ठिक छ, बोयफ्रेन्ड। झल्यास याद आयो भने नहाँस्नु होला, अनि दाजु हाँसिसक्नु, मलाई याद आइसक्यो, गाह्रो छ। 99 B B BOB Bob, Tom and जेरीको बब। अस्ति सुरुको दिनमा मैले इक्जाम्पल दिएको थिएँ तपाईँहरूलाई, बिओबी बब, अगी एन्ड कक्रोचेसको बब। हेर्नु भएको छैन एकचोटि हेर्नु होला है, बिओबी बब भनेर सोच खोज्नु होला। त्यहाँ यत्रो नाक भएको एउटा कुकुर आउँछ, यत्रो टाउको भएको, यस्तो खालको, यसको नाक चाहिँ कस्तो थियो बिर्सेँ मैले, यत्रो आँखा भएको, यस्तो सिक्री लाउने, यस्तो लाउने, ट्याक्क लाउने एउटा बब आउँछ, हेर्नु होला है, खोजेर हेर्नु होला है। अनि 100 DSS, लु डिएसएसको के हुन्छ बनाउनुहोस् त साथीहरू, कसले बनाउनु रहेछ ल, कसले मिलाउनु हुँदो रहेछ हेरौँ ल। लु DSS DRESS okay doctors DOSSA dosa, अह डोसा, ऊ आयो एन्सर डिजिज। डोसा लेख्दाखेरि नेपालीमा कन्भर्ट गर्दाखेरि कुरा बिग्रिन्छ नि त फेरि होइन। डोसा पनि अब एक्सेप्सनल केस बनाउनुहुन्छ भने चाहिँ पाउनुभयो है, DISEASE। यहाँ चाहिँ बिरामी मान्छे सम्झिने, खत्र्याएको घाट घाट के अरे हस्पिटलको बेडा गएर पल्टिरहेको बिरामी सम्झिने, डिजिज DISEASE। अब डोसा लेख्दाखेरि हामीले एक्सेप्सनल केसहरू धेरै चलाएको छौँ, त्यसले कन्फ्युज बनाउन सक्छ है, त्यो कारणले डिजिज लेख्नु होला है त। बिरामी मान्छे ड्याम मलाएर खाटा पल्टिरहेको छ भनेर याद गर्नुहोस् है त। लु काम सुरु, स्याट्ट छोप्ने, स्याट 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 लेख्ने, सुरु गरौँ सुरु गरौँ सुरु गरौँ। माथिको छोपौँ, स्याहारेर लेखौँ। ओके, आयुषले हात उठाउनु भयो, सक्यो भन्नुभएको होला है। है साथीहरू, ट्याक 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 स्याट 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 पारेर लेखिहाल्नुहोस् है। ओके, नाइसले नै सकाउनु भयो भन्दै हुनुहुन्छ है। के छ नैसीको र मेरो उस्तै उस्तै हेडफोन रहेछ क्या नैसी, ट्याक्क स्याट लाएर यसरी यस्तो माइक तल राखेर यसरी बोल्दा पनि हुन्थ्यो हुन चाहिँ होइन, अनि फेरि मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्छ यसरी बोल्न। भ्याइयो साथीहरू, भ्याइयो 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 होइन। लु भ्याइएन भने 30 सेकेन्ड एक्स्ट्रा है त, 30 सेकेन्डमा भ्याइहाल्नुहोस् स्याट्ट पारेर। ओके, आयुषले नि आयुषले चपाउनुहोस् चपाउनुहोस्, मजाले चपाउनुहोस् है। हाम्रो साथीहरूलाई नि गरिम भएको छ, चिसो यतातिर नि बाँड्दिनुहोस्।
केही चपाएको पनि छैन सर, मैले त।
के भन्नुहुन्छ आयुषजी?
केस चपाएको छैन के।
ए तपास त गर्नुभयो, अनि फेरि मेरो आँखा खराब छ, फेरि मुख हल्लियो कि देख्छु नि सर, मलाई डर लाग्छ नि सर फेरि। ओके लु अब चाहिँ सक्यो होला साथीहरूको है, अगाडि बढौँ। अब थोरै काम बाँकी छ है, थोरै काम बाँकी छ। अब 100सम्म भएपछि सक्यो होला भन्नु होला, सक्यो छैन यहाँनिर।
अलिकति काम बाँकी, अलिकति काम बाँकी छ। अनि त्यसपछि हामी एकचोटि उफ्रिन्छौँ यहाँनिर है। कहाँ गयो, कहाँ गयो फेरि, हेट आउँदैन फेरि। झल्यास कहिले काहीँ यो नोटेसन नै कहाँ हराउँछ कहाँ हराउँछ नि, यति नगरिकन हुँदैन फेरि, यति गर्नै पर्छ है। अब आयो, यो सक्यो है, अब यो सक्यो। त्यसपछि नि केही बाँकी छ र भन्नु होला। बाँकी छ, बाँकी छ कि साथीहरू। अस्ति नै तपाईँहरूलाई राणाहरूले कसरी राणा शासन छोडेको थियो अरे, कसलाई याद गर्नु भनेको थिएँ मैले? याद गर्नु भने कि मान्छे आइपुग्नु भएन जस्तो छ है। राणाहरूले कसरी छोडेको थियो अरे राज्य? राणा बोरा बोकेर होइन।
बोरा बोकेर।
अब बोरा कहाँ आउँदो रहेछ हेर्नुहोस् है,
बोकेर भनेर।
बोरा बोकेर है, बोरा त धोक्रो बोकेर। अब धोक्रो कहाँ आउँदो रहेछ हेरौँ है त, धोक्रो कता आउँछ हेरौँ है। स्याट अगाडि बढौँ। अब यो पनि पर्छ कि 2000 छ, अब जिरोको त छ, हामीले तिनवटा जिरो राख्यो भने त जोकिन्छौँ होइन। त्यो कारणले 00 भनेको एसएस हो, एसएएसयु सासु। अब बे भएको साथीहरूले सासूलाई सम्झिन पाउनुभयो छैन भने चाहिँ अब भविष्यमा मेरो सासु हुन्छन् भनेर सम्झिने है। 01 एसटी, आम्मा फेरि हाम्रो अन्दाजी हाँसिहाल्नुहुन्छ नि, गडबड छैन है साथीहरू, हेर्नुहोस् है। ओके, 01 SUIT suit, suit pant है, एसयुआइटी सुट हो। SN SUN सन, एसयुएन सन हो। 03 हेर्दै जानुहोस् है, अनि लेख्दै पनि जानुहोस्। एसएम एसयुएमओ सुमो हो। अब 81मा हामीले एफइटी फ्याट चलाएको छौँ हो, यहाँ हामीले एसयुएमओ सुमो चलायौँ। यसले झुक्काउँछ भने चाहिँ एसआइएम सिम चलाउनु होला है, मोबाइलमा हाल्ने सिम होइन सर। मोटे र सुमो खेल्ने मान्छे फरक फरक हुन्छ, मोटे भए त भने पनि केही न केही फरक हुन्छ भन्ने छुट्याउन सक्नुहुन्छ भने चाहिँ सुमै चलाउनु होला। म चाहिँ के गर्छु भन्दा एउटा मोटेलाई सम्झिन्छु, सुमो भनेको नै दुईजना मोटेहरू त्यो यस्तो कुस्ती खेलिरहेको सम्झिन्छु है। त्यो कारणले म झुकिन्न, तपाईँहरू झुकिनुहुन्छ भने 03मा सिम चलाउनु होला है, SIM SIM. 04 SR SR SIR sir, SIR sir हो। 05 SL SEAL seal, एउटा समुद्रतिर पाइन्छ यो सिल भन्ने कुरा है। यसो फोटोसोटो खोजेर हेर्नु होला सिल भन्ने कुरालाई चिन्नको लागि है। 06 एस, लु साथीहरूले बुझ्नु भएको रहेछ नि, 6को बनाएर देखाउनुहोस् त ल, लु हेरौँ ल एकचोटि, 6को कसले बनाउनुहुन्छ? 6 06 6 भनेको पी होइन है, JSHCH हो। सुज भन्नुभयो, साज भन्नुभयो, साझ भन्नुभयो, साझ, साउजी भन्नुभयो, साउजीसम्म ठिक छ है, ठिक छ ल, साउजी, साउजी ठिक लाग्यो होला है, साउजी पनि ठिक छ। सोझो भन्दाखेरि अब झुक्किन सक्छ, ल साउजी ठिक छ, साउजीलाई राख्न पाउनुभयो। अन्त सुज भन्दा पनि सुजी राख्न पाउनुभयो, सुजीको पिठो हुन्छ नि, सुजी। यो दुइटै गाह्रो लाग्छ भने एसएजी सेज राख्नु होला है, जोगी सेज। यिनीहरू राख्छ भने राख्नुहुन्छ भने चाहिँ यहाँ गोलो लाउनु परेन है। तर सेज राख्नुहुन्छ भने सर सेज 7 जी भनेको त 7 होइन र भन्नुहुन्छ भने नेपालीमा लेख्दाखेरि से ज हुन्छ, ज भनेको 6 हो है त। अन्त सेज लेख्नुहुन्छ भने चाहिँ यहाँ गोलो लाउनु होला। अब साउजी सुजी लेख्नुहुन्छ भने चाहिँ गोलो लाउनु परेन है त। साउजी सुजी लेख्नुहुन्छ भने गोलो लाउनु परेन। अनि 07 SK भनेको SACK स्याक, धोक्रो। सो राणा रेजिम कहिले इन्डेड भएको थियो भन्दाखेरि 2007 है त। राणाहरूले नेपाल छोडेर जाने बेलामा धोक्रो बोकेर गएको थिए भन्नाले Rana regime ended in 2007 भनेर यहाँबाट आउँछ है त, S07। अनि 08 SF SOFA sofa, SOFA sofa. 09 SP SOUP soup, SOUP soup. लु साथीहरू, फेरि स्याट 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 अनि त्यो ट्याक्क छोपेर स्याट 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 आफै लेख्नुहोस् है त। राम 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 राम, धेरै साथीहरू हराउनु है। अब त पेग मेथड जान्दैन जान्दैन 100सम्म पुऱ्याइहालिन्छ भनेर पनि आज धेरै साथीहरू हराउनु भएछ होइन। अब त इन्द्र जात्राले हराउनु भएको त होइन होला साथीहरू, यति धेरै नेवार साथीहरू त हुनुहुन्न होला यहाँनिर होइन। 38 जना भनेपछि त लगभग 22 जना होइन, 22 27 जना साथीहरू आउनु भएको छैन। राम्रो हो, राम्रो हो, राम्रो नि। अनि ट्याक्क सक्यो भने यसो थम्सअप गरिहाल्नुहोस् है साथीहरू, ट्याक ट्याक ट्याक। 08 भनेको सोफा, SOFA sofa. 09 भनेको SOUP soup है। एसआइसीके सिक भनेर 07मा बनाउनु भएको रहेछ, त्यहाँ डिजिज भनेर 100मा बनाइसकेको छौँ नैसी है, झुकिन्छौँ फेरि है। ओके, नैसीले भ्याइसक्नु भयो, अरू साथीहरूले भ्याउँदै हुनुहुन्छ थाहा छ मलाई। अब सकाउनुहुन्छ चाँडै, थम्सअप गरिहाल्नुहुन्छ। अब हाम्रो आयुषजीले पनि भ्याइसक्नुभयो। राम्रो, हाम्रो स्कुलतिर पढ्ने हाम्रो साथीहरू पनि एक्टिभ हुनुहुन्छ त, ट्याक्टुक पारेर भयो सर भन्दै हुनुहुन्छ रश्मिजीले। धर्मजीले पनि यस्तो गर्नुभएको छ, अब अल्लाह मेहरबान गर्नुभएको हो कि सर भयो भन्नुभएको, मैले कुरा बुझिनँ। ओके, इन्दुजीले पनि थम्सअप गरिसक्नु भएको छ। सृजनाजीले पनि ट्याक्क थम्सअप गरेर भ्याइसक्नु भएको छ। ओके, युमीजीले पनि भ्याइसक्नुभयो। लु अब अन्तिम 30 सेकेन्ड साथीहरू, ल अन्तिम 30 सेकेन्ड। लु सक्यो 30 सेकेन्ड अब है, अब 30 सेकेन्ड सक्यो। आयो अहिलेको 20वटा आयो। तानतुन पारेर सर, तानतुन पारेर लेख्न सकिन्छ भन्नु त सकिन्छ। ओके साथीहरू, सो यो सेलिब्रेसन गरौँ न अब। यस्तो अस्ति 3 दिन भयो हामीले मिहिनेत गरेको, यसमा 3 दिनदेखि 1 0देखि 100सम्म पुगेर सकिन्छ कि भनेको 0 0 9मा 09मा गएर सक्यो। जे हो भने सक्कायो हामीले। त्यो गरेर एकचोटि सेलिब्रेसन गरौँ त। यस गर्नुहोस् साथीहरू, यस गर्नुहोस् न, yes we did it, yes. खै त रमाउनु न हुन्न साथीहरू, yes we did it. छैन एक्साइटमेन्ट छैन है साथीहरू है। सानो सानो सफलतामा रमाउन सक्नुपर्छ अरे कि साथीहरू होइन। अनि त्यो अझै यात्रा अझै धेरै रोमाञ्चक हुन्छ अरे साथीहरू होइन। जति रमाउन सक्नुभयो, जति काम गर्दै गर्दा एक्साइटमेन्ट हाल्न सक्नुभयो, त्यति धेरै जीवनमा अगाडि बढ्न मजा आउँछ है त साथीहरू। ओके, अब लामो सास फेर्नुहोस्, अब आउँदैन यस्तो कुरा है सर, यो अब आउँदैन। है। ओके, अब थोरै अगाडि बढौँ है त। लामो सास फेर्नुहोस्। ओ my goodness, बल्ल पार लाग्यो। पार लाएर मात्रै हुँदैन, सुरुको दिन भनेको छु, education is not the most powerful weapon in the world. Execution of education, implementation of education is the most powerful weapon in the world. त्यो कारणले जे कुरा सिक्नु भएको छ त्यसलाई मिनिमम 1 महिनाको टाइम चाहिँ दिनुहोस् है। एक हप्तामा भनेको तपाईँको बेस लाइन मात्र बन्यो होइन। ओके, एबाट चाहिँ एप्पल आउँदो रहेछ भन्ने पनि भयो। अब एबाट एरोप्लेन पनि आउँछ सर, होइन सर एबाट आन्दोलन पनि हुन्छ सर भनेर भन्न सक्नको लागि चाहिँ 1 महिनाको टाइम दिनुहोस्।
एक महिना टाइम मजाले बिहान आधी आधी घन्टा दिनुहोस्, त्यति नै पर्दैन। बेसिक वर्डलाई हेर्नुहोस् अनि सर र एक दिन 1देखि 20सम्मको हेर्नुहोस्, अर्को दिन 20देखि 40सम्मको हेर्नुहोस्, 40देखि 60, 60देखि 80, 80देखि 100 अनि 0देखि 09सम्मको हेर्नुहोस्। एक महिना टाइम दिनुहोस्, पर्फेक्टली सक्नुहुन्छ, पर्फेक्टली, केही गर्नै पर्दैन, पर्फेक्टली। तर एक महिनाको डेडिकेसन चाहिँ तपाईँसँग चाहिन्छ है। मैले चाहिँ धेरै लामो समय लगाएर सिकेको कुराहरू हो यो चाहिँ फेरि, किन मैले रफली सिकेँ, आफैले खोज्दै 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 सिकेको भएर मलाई थोरै टाइम लाग्यो, र पनि मजाले एक महिनाको टाइम दिनुहुन्छ, यसमा गाह्रो काम छैन, गाह्रो काम छैन है त। ट्याक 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 सकिन्छ, साट साट गर्नु गर्नु टाकटुक सकाउने। त्यसपछि भनेको स्टोरी, बालेन शाह कहिले जन्मेको थियो भन्दै गर्दा यस्तो हेर्नु पर्दैन, वैशाख 14 गते भनेर भन्न सकिन्छ। बालेन शाह न्यु इयरमा टायर कुदाउँदै थिए भनेर। त्यसो भए अनि हाम्रो दुर्गा प्रसाद चाहिँ कहिले जन्मेका थिए भन्दा दुर्गा प्रसाद पनि नयाँ वर्षमै जन्मेको हुन्, वैशाख तर 22 गते। नयाँ वर्षमा आफ्नो नानीसँग उनी घुम्न जाँदै थिए, पैसावाला मान्छे हुन् हो। मदन भण्डारी कहिले जन्मेका थिए? असारको 13 गते। उनी जन्मेको बेला पानी परिरहेको थियो, पानी परिरहेको बेला बिरालोहरू रोइरहेको थियो। उनीहरूले विदाउट कन्फ्युजन ट्याक्क स्टोरी आउँछ, स्याट्ट लेखिहाल्ने डेटहरू ट्याक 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 गर्दैन, स्याट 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 है। यति गऱ्यो भने सजिलो हुन्छ, तर थोरै मेहनत चाहिँ गर्नुपर्छ है, थोरै मेहनत चाहिँ गर्नुपर्छ। मेहनत गरेपछि हुन्छ फेरि है, नहुने होइन। यति 1देखि अथवा 0देखि 09सम्मको मजाले याद गर्नुभयो भने चाहिँ हिस्ट्रीको डेट भनेको यति इजी हुन्छ नि, धेरै इजी हुन्छ। तपाईँले सोच्नु भएको भन्दा पनि धेरै इजी हुन्छ। त्यसमा फाइदा के हुन्छ थाहा छ? फाइदा के हुन्छ भन्दा रिभिजन गर्ने बेला यति सजिलो हुन्छ नि, ए अब महाभारत डेट सबै बिर्सेँ कि भन्ने डर हुन्न कि, स्टोरी एकचोटि रिकल गरे पुग्छ कि, स्टोरी रिकल गरे पुग्छ। थोरै मिहिनेत चाहिँ गर्नु होला है। अनि त्यो साथीहरूले त्यो जस्ताको जस्तो याद गर्नेमा चाहिँ त्यति धेरै चासो दिनु भएको छैन जस्तो लागिरहेछ मलाई है। जो लोकसेवाको हुनुहुन्छ उहाँले त चासो दिएर गरिरहनु भएको छ होला, अब अरूले खासै धेरै आवश्यकता पनि देख्नु भएन होला। भोलिका दिनमा काम पऱ्यो भने चाहिँ त्यो टेक्निकलाई प्रयोग गर्नु होला है। अब अहिले विद्यार्थी जीवनमा क्रिएटिभ राइटिङ भयो भने पुगिहाल्छ होइन, त्यो कारण नचलाउँदा पनि भयो। काहीँ आवश्यकता पर्छ भने चाहिँ मेथड त्यही नै हो है, त्योभन्दा अरू विकल्प छैन। जहाँ जानुहोस् जहाँ जानुहोस् सिकाउने टेक्निक त्यही नै हो, त्यसलाई प्रयोजनमा चाहिँ लिएर आएर हेर्नु होला है। स्टोरी बनाउन चाहिँ थोरै देशमा मिहिनेत गर्नुपर्छ है त। ओके, अगाडि बढौँ। अगाडि बढ्ने सिलसिलामा अब चाहिँ पुरै अब यस्तै उटपट्याङ उटपट्याङ स्टोरीहरू मात्रै आउँछन्, लेख्ने यताउता उफ्रिने कुद्ने त्यस्तो मात्रै आउँछन्, त्यस्तो धेरै मिहिनेत गर्नु पर्दैन। तर त्योभन्दा अगाडि एकचोटि रिभिजन चाहिँ गर्नुपर्छ है, किनकि अब उटपट्याङ उटपट्याङ स्टोरी लेख्ने बेलामा स्टोरी लेख्नलाई पनि नम्बर चाहिन्छ हो। लु टोच कतिमा थियो लेख्नुहोस् त साथीहरू, टोच कपी नहेरिकन है, अब कपी पल्टाउने होइन, यसो हेर्ने, टी भनेको 1 गर्ने अनि लेख्ने। ओके 10 आयो एन्सर 10। ओके अब त गुटुङटुङ आइहाल्छ है। सम्भव छ र? हेलो सर, सबैको स्टोरी बनाएर पढ्न सम्भव छ र? अस्ति मैले यसमा केही कुराहरू भनिसकेको छु। जहाँ आवश्यकता पर्छ, जहाँ चाहिँ मलाई यो इन्फर्मेसन याद गर्न एकदम धेरै गाह्रो हुन्छ जस्तो लाग्छ त्यहाँ स्टोरी बनाउने, होइन मलाई सजिलै याद हुन्छ भनेको चिजमा स्टोरी बनाएर मेहनत नगर्ने, जहाँ गाह्रो हुन्छ जस्तो लाग्छ त्यहाँ मात्रै स्टोरी बनाउनु होला है त। Lux lux lux, okay 5 5 5 5 5 5, की की 7, okay 7 7 7 7 7 7 7, tick, okay 1 7, ठिक छ ठिक छ। नोज, साथीहरू स्क्रिनमै त्यहाँ यस्तो हात राखेर बसेर टुङ्गो ल्याले हुन्छ। गुड साथीहरू, यतिको स्पिड आउनुभयो। टेल, यो त अस्ति अलिक धेरै मिहिनेत गरेको थियो, त्यो भएर याद छ होला। अहिले यहाँ 20को रेन्जतिर गएपछि थाहा हुन्छ साथीहरू कतिको स्पिड छ भन्ने। ल 20, नेल नेल नेल, एल भनेको 5 है साथीहरू, 27 नै देखिरहेको छु। सेज, लु अब हेरौँ त कसको एन्सर सुरुमा आउँदो रहेछ। सेज आइसक्यो आइसक्यो साथीहरू, कपी हेर्दै हुनुहुन्छ, अघि भर्खर लेखेको थिएँ तर होला भनेर हेर्दै हुनुहुन्छ साथीहरू होइन, ठिक छ। रोटी, Roti. Okay. Lassi. Okay. Ram. Majhi. Okay. ए 37 होइन साथीहरू। लिल्ली। लौ लौ आयो लिल्ली लाई देखेर लै गीत पनि सुन्नुभयो होला साथीहरूले होइन। लिच। कहाँ 59 है साथीहरू, 56 है। सिएच। ल अर्को अर्को। मेल। निफ। एनइएफ निफ। जुस। जुसको लेख्नु त साथीहरूले, जुस लेख्नुहुन्छ साथीहरूले त, ठिक छ। Zip. Fat. FAT fat. Bus. US bus. सासु। केपी। Disease. Bell. Bell bell बल जे भए नि हुन्छ। Okay. File. FILE file. Okay. MS. MS हो है साथीहरू, एमटी होइन है, एमएस। साथीहरू झुकिरहनु भएको छ, 40तिर पनि जानुभएको छ, 31तिर पनि जानुभएको छ। Soup, SOUP soup.
ए कहाँ गयो, सक्यो क्या? ओके ल सकिएछ, ल ठिक छ, ठिक छ साथी, अब भिडियो अन गर्दा भयो है त। ओके अगाडि बढौँ। लामो सास फेर्ने सब एकचोटि। अब रमाइलो रमाइलो कुराहरू छ, अब त्यस्तो गाह्रो कामहरू छैन, ठिक छ। अब भनेको एउटा छोटो ब्रेक लिउँ, 3 मिनटको। 7:50 गयो, 7:53 सबैजना ब्याक हुनु होला है त। 3 मिनटको छोटो ब्रेक। लु साथीहरू म आएँ है।
सर।
हजुर भन्नुहोस्, कहाँबाट कसले बोलाउनु भयो?
यो अघिको सर सन एन्ड डटरको हजुरले फर्स्ट सिकाउनु भएको थियो नि, त्यो एकचोटि भन्नु न, अघि म ढिलो आएको थिएँ सर।
ए सर त्यो सिक्नु पर्दैन सर, जस्ट रमाइलोको लागि मात्रै हो सर,
होइन तर पनि
त्यो गेम मात्रै हो सर त्यो है।
हजुर।
एकचोटि मैले अब साथीहरूलाई ट्याक्क आफ्नो साथीहरूलाई गएर यसो रमाइलो गरिदिउँ जस्तो लागिरहेको होला, एकचोटि ट्याक्क म्याथमेटिकल क्यालकुलेसन मात्रै देखाउँछु मैले तपाईँहरूलाई है त। हेर्नुहोस् है त, हो फेरि एनोटेसन है मलाई ठ्याक्क हराउँछ कि भन्ने बेला आउँदैन, यस्तो गर्नुपर्ने बाध्यता मलाई सिर्जना गरिदिन्छन् यसरी यो एनोटेसनले। फेरि हरायो एनोटेसन, राम्रो हो, झुलुक्क यसो गर्दा पनि आउँदैन फेरि, हेट यस्तो छ है। लो ओके आयो ल, हेर्नुहोस् है त, यस्तो हो, फादर मदर सन डटर हो। अब यहाँ कति कति हुनुहुन्छ लेख्ने, यहाँ मेरोमा 2 0 हुनुभयो। म्याथमेटिकल क्यालकुलेसन भनेको सुरुमा father plus mother plus son गर्ने, डटरलाई छोड्ने एकछिन हो।
मेरो कति आउनुभयो? 4 आउने भयो। 1 1 2 छ मेरो, 4 आउने भयो। अब इन्टु 2 गर्ने, यसमा गर्दाखेरि 8 आउँछ हो। 8 आइसकेपछि यसमा प्लस 1 गर्ने सुरुमा हो, 9 आयो। अब यो आइसकेपछि इन्टु 5 गर्ने हो, यहाँ 45 आउँछ। 45 आएपछि प्लस नम्बर अफ डटर गर्ने, 0 गर्दा मेरो एन्सर 45 नै भयो। त्यो हुँदाखेरि माइनस 25 गर्ने रहेछ। यो फाइनल एन्सर जति आउँछ त्यसमा माइनस 25 गर्ने। यो 2 भयो, यो 0 भयो, अगाडिको सन पछाडिको डटर, यो ठ्याक्क यहीँ गएर मिल्छ। यसरी मिल्छ। लो स्क्रिनसट लिनुहोस् है साथीहरू, कसलाई चाहिन्छ जस्तो लाग्छ स्क्रिनसट ट्याक्क लिइहाल्नुहोस्। 10 सेकेन्ड छ। 10 9 8 7 6 5 4 3 2 1 0। ओके, अब बन्द गरेँ मैले है त। सो अब चाहिँ हामी लङ डिजिट नम्बरहरूलाई कसरी याद गर्ने भन्ने कुराहरू सिक्छौँ है त, युजिङ पेगिङ मेथड। मानौँ नेपालको स्क्वायर किलोमिटर कतिजना 1,47,181 र यस्तो यस्तो लङ डिजिटहरू याद गर्नुपर्ने छ भने चाहिँ पेगिङ मेथड युज गरेर कसरी लङ डिजिटहरू याद गर्ने भन्ने कुराहरू सिकाउँछु अब है त। त्यसको लागि तपाईँलाई एउटा सुरुमा क्लास वर्क दिन्छु। यो नम्बरलाई याद गर्ने प्रयास गर्नुहोस् त। 1 2 3 3 5 4 6 4 6 6 7 9 9 1 4 8 5 7 2 1। यो क्लास वर्क हो तपाईँहरूको। यसको लागि तपाईँहरूसँग 7 मिनटको समय छ हो, 7 मिनटको समय छ। 7 मिनटमा यसलाई पेगिङ मेथड युज गरेर याद गर्ने प्रयास गर्नु होला है। अब यस्तो पुरै नम्बर मिसिएर आएको छ भने सुरुमा दुई दुईवटामा टुक्र्याउने र टुक्राएपछि अब यसलाई स्टोरी बनाएर लिङ्किङ मेथडमा जे गरेको थियौँ, 12लाई 33सँग लिङ्क गर्ने, 33लाई 54सँग लिङ्क गर्ने अनि स्टोरी बनाउने र स्टोरी बनाएर यति नम्बरलाई याद गर्ने प्रयास गर्नु होला। लो क्लास वर्क तर 7 मिनटको समय छ, 7 मिनट अलिकति कम होला है, र पनि 7 मिनटमा भ्याउनु भएन भने त्यसपछि मैले 2 मिनट एक्स्ट्रा दिउँला, तर अहिले तपाईँहरूसँग 7 मिनटको टाइम छ है त। Okay, time start now.
सर।
हजुर, भन्नुहोस् त।
म भन्नु सर?
एकछिन सर है, एकछिन है, एकछिन बस्दै गर्नुहोस् है। यहाँ 7 मिनट सकियोस्, साथीहरू सबैले गर्नुहुन्छ नि है त।
ओके।
ओके, भइसक्नु भयो साथीहरूले, हेर्नुहोस् 4 मिनट भएको छ भर्खरै, अब 3 मिनट बाँकी छ है।
स्मरण। सर।
हजुर।
दुइटै गर्न पर्ने कि एउटै मात्रै हो सर?
त्यो दुइटै एउटै हो सर त्यो।
ए ए ए अँ मैले झुक्किएँ।
1 2 3।
आइफोनजी को हुनुहुन्छ? माइक बन्द राख्नु होला है, टाइम सकिन आँट्यो अब। अब 15 सेकेन्ड बाँकी छ है साथीहरू। लु अब साथीहरूले कण्ठ पारेर भ्याउनु भयो होला। ओके, टाइम अफ, टाइम सक्यो। भ्याइयो साथीहरू? भ्याइयो? एक दुईजना साथीहरूले मात्रै भ्याइयो भन्दै हुनुहुन्छ है। एडिसनल 1 मिनट, ल एक्स्ट्रा 1 मिनट, एक्स्ट्रा 1 मिनट। स्टोरी बनाउँदै हुनुहुन्छ होला, भ्याउने साथीहरूले रिभिजन गर्दै गर्नुहोस्।
54 64 ए।
माइक चाहिँ बन्द राख्नुपर्छ धनराज सर। लु टाइम सक्यो साथी, टाइम सक्यो है, यसलाई बन्द गरिदिउँ। लु को कसलाई याद भयो यसो हात उठाउनुहोस् त। ओके, पृथ्वीजी, माधवजी, रामजी, अरू अरू गीत गाउनुहोस् सर, माइक अन गरेर गीत गाउनुहोस् है सर। अहिले माइक पठाइदिन्छु सरको घरतिर म है।
ओके, अरू कसलाई याद भयो? नायुषजीलाई भयो, हर्षजीलाई भयो। आज नबोल्ने साथीहरूको अनुहार हेर्छु है। अरू कसलाई याद? माधवजीले अघि हात उठाउनु भएको जस्तो लाग्यो है। लु माधवजी, लु सर ट्राई गरौँ त। कपी बन्द गरौँ सर, सर सुरुमा कपी यस्तो ट्याक्क बन्द गरौँ होइन। लु सर ल।
के अरे चित्र भन्ने कि अङ्क भन्ने सर?
अङ्क मात्रै भन्ने सर, चित्र परेन।
ए चित्र अङ्क भन्दाखेरि 3 12
12
12 पछि 33
33
अनि त्यसपछि 54
54
54 त्यसपछि 64
64
66
66
त्यसपछि 66 पछि केपी 7 र 9 79
79
79 पछि 48
79 अझै केही छुट्या हो कि सर?
79 पछि सर केपी पछि ए एउटा छुट्यो सर, 21 छुट्यो, के अरे 91 छुट्यो।
हजुर। 91 छुट्यो।
91 पछि 48
48
48 पछि 5 र 7 57 57 पछि 21।
57 21। बास, गुड सर, ठिक छ, मिल्यो है। ओके, अरू नैसुलाई मैले सुनिरहेको छु, त्यो कारण नैसुले भन्नुहुन्छ थाहा छ मलाई होइन। अरू नसुनेको आवाज चाहियो मलाई। अरू कसले सक्नुभयो अरे साथीहरू? कता कता अघि हर्षजीले नि कता कता हात उठाउनु भएको हो कि जस्तो लागेको थियो मलाई होइन। लु हर्षजी एक ट्राई मारौँ त, माइक अन गर्नुहोस् त। माइक चाहिँ अन गर्नुपर्छ है सर, अनम्युट भन्ने अप्सन देखिँदैन। ल सर, कपी बन्द गरेर तलतिर नहेरिकन।
मोबाइल चाहिँ अलिकति ह्याङ हुन्छ क्या सर, त्यो थाहा हुँदैन ठ्याक्कै।
ए लु सर, लु लु यता हेरेर।
कोसिस चाहिँ गर्छु है सर, मैले चाहिँ अब एकुरेट भन्दा नि तै पनि। 12 13 होइन,
12 12 13 होइन सर, 12
12 अनि 12 अनि 13।
13 होइन सर। सरले लेख्ने बेला मिस्टेक लेख्नु भन्नु मैले सरलाई एकछिन रोकेँ मैले है त। अरू कसले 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 आउनु पऱ्यो? धेरै हात उठिरहेको थियो त रेसमा चाहिँ। ओके, नयसुलाई चान्स दिन्न मैले, नयसुलाई मैले धेरैचोटि सोधिसकेँ होइन। रेसमाजी।
12 33
12 33
54 64
54 64
65
65
79 91
79 91
48 57 21।
48। के यो घोक्नु भयो कि स्टोरी बनाउनु भयो?
सर अलिकति स्टोरी बना, अलिकति त्यत्तिकै घोकेको।
यत्तिकै घोक्ने काम चाहिँ नगर्नुहोस् है, स्टोरी नै बनाउने हो चट्ट लाएर सबै है।
अब चाहिँ त्यो भएको सर, आज भइएन त्यही भएर।
ठिक छ, यो स्टोरी नै बनाएको राम्रो है, स्टोरी नै बनाएको राम्रो। स्टोरी बनाउँदा लामो समयको लागि याद हुन्छ कि। अरू कोही हुनुहुन्छ नबोल्ने साथीहरू चाहिँ होइन? अरू साथी, अरू बोलिरहने साथीहरूलाई चान्स दिन्न मैले होइन। पृथ्वीजीलाई चाहिँ चान्स दिएला मैले। ल पृथ्वीजी, पृथ्वीजीलाई कन्ठै पारिसक्नुभयो त्यहाँ, पृथ्वी सरको टाइपिङ स्पिड हेरेर मैले थाहा पाइसकेँ होइन। भन्नुहोस्।
कन्ठै त छैन सर, यसो ट्राई गर्न लाग्यो सर।
लु लु लु, एकछिन ट्राई गरौँ त सर।
12 33
12 33
12 33 होइन, त्यसपछि पक्नै सर है, एकैछिन मैले स्टोरी बनाएको थिएँ, त्यो स्टोरी सम्झिँदै भन्दैछु सर है।
हुन्छ सर, हस्।
12 33 म पकायो होइन, त्यसपछि 64 होइन सर?
होइन सर, होइन होइन।
ए तिनको बाह्र म पकायो, ए ल ल 54।
54 अह।
54 त्यसपछि 64।
64।
जारमा हाल्यो, त्यसपछि 66।
66।
79।
79।
चाचा भनेर के भनेको 79 नै हो सर है, केपी।
79 नै हो सर, हो भनिसकेँ मैले।
79।
अब केपी पछि चाहिँ?
केपी पछि चाहिँ त्यसपछि 91।
91।
केपी ओली पछि 91। अनि लकको एलओसिके लक है, एलओसिके लक भनेपछि 5K 5K।
Sir lock भन्नु अगाडि नै अर्को केही होला है सर, 91 पछि।
ए बिहान 91 भइसक्यो होइन उसमा। त्यसपछि ब्याटलाई थोरै झुकिएँ त सर त्यहाँ स्टोरी यताउता भयो कि एउटा।
छानातिर गएर के गरेको थियो कि सर?
हजुर सर।
छानातिर गएर
ए roof, good good sir, sorry, roof, रुफको र 48।
48।
होइन, 48। त्यसपछि ब्याट भयो, रुफ भयो, त्यसपछि चाहिँ लकको आयो होइन, एलओसिके लक। नेट 21 है सर है।
लक लकको चाहिँ कति थियो सर?
21। अनि लकको 57।
57। अनि
अनि नेट 21।
नेट 21। ओके, ठिक छ सर है त।
गाह्रो भयो सर है।
सर अलि हडबडाइ ठ्याक्क सोद्धाखेरि हडबडाइहाल्नु हुँदो रहेछ, त्यो हडबडाइयो भने कुरो बिग्रिन्छ है, हडबडाउनु हुँदैन है त। ट्याक्क कुल बस्नु, भरे कुल भन्ने।
ओके सर।
अनि अब चाहिँ चान्स दिनु साथीहरू, अब समय छैन हामीसँग है। ओके, अब त्यही नै यसमा 1 2 3 3 ट्याक्क स्टोरी बनाउने। टिन थियो, टिनले मैले मोमोलाई ड्याम मानेको, मोमो गएर ट्याक्क गरेर लरीमा ठोक्यो, लरीको पछाडिपट्टि चाहिँ जार रहेछ, जारभित्र फेरि चाचा रहेछ, चाचा यस्तो पारिपट्टि हेरेको केपी ओली रहेछ, केपी ओलीको हातमा चाहिँ यस्तो ब्याट रहेछ, ब्याटलाई लगेर उठेर छानामाथि राखेँ, छानामाथि राखेर पनि चित्त बुझेन, तलपट्टि गएर तालजा लगाएँ, तालजा लगाएर पनि चित्त बुझेन, अनि जाली ल्याएर छोपिदिएँ भनेर स्टोरी बनाउने र ट्याक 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 नम्बर भन्ने है त। यसरी भन्नुपर्ने हुन्छ है। साथीहरूले कुरा बुझ्नुभयो होला है। अब सुरुमा 1देखि 100सम्ममा ट्याक्क सुरुमा कण्ठ पार्ने है, अनि कण्ठ पारेपछि बल्ल सजिलो हुन्छ है त। अब यही कुरालाई पछाडिबाट भन्नुहोस् त भने भन्न सकिन्छ कि, पछाडि भन्नुहोस् भने अब ठ्याक्कै उल्ट स्टोरीलाई रिभर्स गर्ने हो। 2 1 छ भने 1 2 भन्ने हो, 0 7 छ भने अब 5 7 छ भने 7 5 भन्ने हो, त्यसपछि 4 8 छ भने 8 4 भन्ने। यसलाई उल्टोबाट रिभर्स गरेर अब कहीँ ठाउँमा गएर डेमो देखाउनुपर्छ नि, बहुत रमाइलो हुन्छ। उल्टोबाट भन्दैन कि 1 2 7 5 8 4 हो, त्यसपछि 1 9 9 7 हो, केपीमा आइपुग्यौँ हामी। केपीको अगाडि यतापट्टि के छ 6 6 हो, 4 6 4 6, त्यसपछि 4 5 3 3 अनि 2 1। पछाडिबाट भनिदियो भने त राम हो, अब मान्छेलाई टेक्निक जसलाई थाहा हुँदैन नि, वाउ सर वाउ भन्ने हुन्छ कि साथीहरूलाई। तपाईँलाई टेक्निक थाहा हुन्छ, पछाडिबाट तपाईँ अगाडि पनि भन्न सक्नुहुन्छ, तर जसलाई टेक्निक थाहा हुँदैन नि त्यो मान्छे पागल हुन्छ एकछिन त डेमो देखाउँदाखेरि। मैले देखाउँछु डेमोहरू, जहाँ डेमोन्स्ट्रेसन देखाएर गर्नुपर्ने हुन्छ, फिजिकल वर्कसपमा देखाउनुपर्छ हो। सर 20वटा एकैछिन उहाँ फेरि यसरी फेरि पहिल्यै प्रिपेयर भएको स्लाइड लिएर जाने होइन कि, उहाँलाई नम्बर भन्न दिने हो। लु तपाईँहरू नम्बर भन्दै जानुहोस्, जहाँ मन लाग्छ जतिवटा लेखेपछि चित्त बुझ्छ त्यहाँनिर रोकिनुहोस्, अनि म पछाडिबाट पनि भनिदिन्छु अगाडिपट्टि पनि भनिदिन्छु भनेर ट्याक्क लगाएर उहाँलाई लेख्न लाउने र लेख्नुहुन्छ। अन the spot story बनाउने, ट्याक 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 स्टोरी बनाउने, अनि एकचोटि रिभिजन चाहिँ गर्ने, स्याट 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 लु अब भन्छु भनेर 50वटा लेख्नुहुन्छ भने 50वटाको स्टोरी बनाउने, 100वटा बनाउनुहुन्छ भने 100वटाको स्टोरी बनाउने, अगाडिबाट पनि भन्दैन पछाडिबाट पनि भन्दैन, पागल हुन्न मान्छे। यस्तो काम चाहिँ गर्नुपर्छ है। अब यही नै हो, यसरी डेमोन्स्ट्रेसन देखाउने हो। जसलाई भित्रको टेक्निक थाहा छ उहाँलाई काम सजिलै लाग्छ। अब यही टेक्निक प्रयोग गरेर हामीले पाईको भ्यालु पनि याद गर्न सक्छौँ कि साथीहरू। पाई भनेको यस्तो एउटा डिजिट हो होइन, 22/7 भन्ने तपाईँले पढ्नु भएको होला। यो भ्यालु पनि तपाईँले मेमोराइज गर्न सक्नुहुन्छ कि यो भ्याल्यु यो मैले डेमोमा देखाउँछु। यो मैले पनि 3.1415 जसरी यसको इन्फाइनाइट नम्बर हुन्छ कि इन्फाइनाइट नम्बर हुन्छ। यसमा तपाईँलाई कहाँसम्म मेमोराइज गर्न मन छ यही टेक्निक प्रयोग गरेर याद गर्न सक्नुहुन्छ। मैले चाहिँ जस्ट डेमोको लागि 100सम्म मात्रै मेमोराइज गरेको छु। 3 पछि पछाडिको 100वटा नम्बर म तपाईँलाई भनिदिन सक्छु। 3 पछाडिको 100वटा नम्बरहरू म तपाईँलाई भनिदिन सक्छु। र अहिले भन्नुहोस् भन्नुहुन्छ भने अन the spot भनिदिन सक्छु। ठ्याक्क यही टेक्निक कसले भन्नुहोस् भन्नुभएको चाहिँ अनुहार नै देखाउनुहोस् त।
भन्नुहोस् सर, भन्नुहोस्।
आइफोनजी, माइक अन गरेर भिडियो अन गरेर देखाउनुहोस् त, ट्याक्क को हुनुहुन्छ भन्नुहोस् मात्रै भन्नुहुन्छ। राम्रो हो भने फेरि भिडियो अन गर्नुहुन्न फेरि साथीहरूले। उहाँले भिडियो अन गर्नुहोस् ल, म भनिदिन्छु। भिडियो अन गर्नुभयो भने भनिदिन्छु ल। राम्रो, भिडियो अन गर्नु भएन है। ओके, ठिक छ, यो भन्न सकिन्छ साथीहरू, भनेर सुन सुन है त।
सर भन्नु न।
ल, तपाईँहरू स्क्रिनसट लिनुहोस्, चेक गर्ने काम तपाईँहरूको भयो है त। यो भनेर बस्दाखेरि थोरै 10 minute.
Yes sir, yes
ल, स्क्रिनसट लिनुहोस्, 10 सेकेन्ड छ तपाईँहरूसँग। 10 9 8 7 6 5 4 3 2 1 0। ल, अब स्लाइड बन्द भयो। तपाईँहरूको काम चेक गर्ने, मेरो काम भन्ने है त। चेक गर्दै जानुहोस्। अब यो कहाँ गीत बज्यो फेरि, एकैछिन रोक्नुहोस् है, अलिक नजिकै कारखाना छ कि यहाँनिर फेरि, अनि आऊ नाचो रे भाइ भन्दा त्यहाँ गीत भन्न थालेँ है। अब तपाईँहरूको काम चेक गर्ने।
sir.
हजुर भन्नुहोस् त।
Sir सुन्नुहोस् न, तपाईँले यो बनाउन चाहिँ टाइम चाहिँ कति लाग्छ सर?
हजुर हजुर,
यति यति धेरै नम्बर छ नि,
अह अह
यसको लागि तपाईँले टाइम चाहिँ अहिले तपाईँले लगभग तपाईँले हेर्दै नहेरेको भए तपाईँले टाइम कति लाग्थ्यो?
यस्तो छ सर, अब एउटा नम्बर दुईवटा नम्बर लेखेपछि मैले 3 देखि 5 सेकेन्ड एउटा दुईवटा नम्बर लिन्छु सर।
3देखि 5 सेकेन्ड है।
सपोज 1 2 भन्नुभयो भने मलाई 3 देखि 5 सेकेन्ड म्याक्सिमम् लाग्छ। ओके, 1 2 पछि 3 देखि 4 सेकेन्ड पछि अर्को नम्बर भन्नुहोस् भन्छु, अर्को नम्बर लेख्दै जानुहुन्छ अनि भन्दै जाने, 3 देखि 5 सेकेन्ड म्याक्सिमम् छ। अनि स्टोरी लिङ्क गर्दै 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 जाने, अनि उहाँहरूले भनिसकेपछि एकचोटि सर र रिभिजन गर्ने। रिभिजन गर्न चाहिँ धेरै टाइम लाग्दैन, ठ्याक्कै एकचोटि सर र हेरेर जाने, स्टोरी रिकल मात्रै गर्ने, कहीँ झुक्किहाल्यो भने हेर्ने, नभए त्यस्तो धेरै मिहिनेत गर्नु पर्दैन है त। यो चाहिँ अब 1 देखि 100सम्म तपाईँलाई राम्ररी याद छ भने मात्रै सम्भव हुन्छ है त। ओके, अब म भन्दै जान्छु, कसले स्क्रिनसट लिनुभएको छ? ओके, लिनुभएको छ, चेक गर्नुहोस् है त, मिल्छ कि मिल्दैन है। ओके, फेरि आँखा खोल्यो भने साथीहरू फेरि सर स्क्रिनमा राख्नु भएको होला भन्नु, त्यस्तो छैन साथीहरू है, आँखा चिम्लेर भन्छु है त। 3.14159235897932384626433832 7950 2884 1971 6939 9375 1057, एकछिन 57 होइन, 58 58 20 97 49 44 59 23 07 81 64 06 28 62 08 99 86 28 03 25 होइन, 25 होइन, 03 48 25 34 21 17 06 79। ठिक छ?
सर दुईटा मिस्टेक छ।
कहाँनिर सर?
सर 65को 35 छ।
वाउ सर,
65 भन्नु छैन हजुरले, सिधै 35 भन्दैछु।
ए ठिक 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 ठिक, 92 पछि 92 भन्दा अगाडि होइन, ठिक ठिक ठिक, त्यहाँ एउटा
अनि अर्को चाहिँ कुन हो भनेपछि 44को सट्टा हजुरले डाइरेक्ट 59 भन्दैछ।
एकछिन है त, कहाँ थियो भन्दा म त्यो भन्छु है त, ठिक छ।
44को सट्टा मैले के भने रे?
59।
59 भने। त्यो भनेको 97 थियो, 44 भने मैले। 97 थियो सुरुमा, 97 थियो, त्यसपछि 44 हो, 44, त्यसपछि 97 पछि 44 हो नि होइन?
होइन सर, 49 हो।
49 छ सर, 49 छ।
ए 97 49 44, 44 भनिनँ र भने जस्तो लागेको थियो त भनिनँ। ओके, त्यो मिस भएछ, ठिक छ। कहिले स्टोरी एक दुईवटा भनेको थिएँ, भन्नुभएको भन्दै हुन्छ त्यहाँनिर, ठिक छ।
भन्नुभएको थियो। हजुर।
ओके, 44 भने मैले है। त्यहाँ स्टोरी छ कि के छ भन्दा 97 भनेको बाइकमा राख्नुभयो, बाइकमा राखेर डोरीले बाँध्नुभयो, डोरीले बाँधेपछि म चिच्याएँ, अनि चिच्याएपछि मेरो लिप बन्द गरिदिनु भयो हो, लिप एलआइपी लिप, लिप बन्द गरेपछि के गर्नुभयो, निम लगाइदिनु भयो मेरो मुखमा, 23 निम। अनि निममा लगाइसकेपछि अगाडिपट्टि मलाई धोक्रोमा हाल्नुभयो 07 हो। स्टोरीमा एक दुईवटा स्टोरी स्किप भएको हुनसक्छ, तर 44 मैले भनेको है त। अगाडिको जेल चाहिँ छुट्यायो फेरि है, जेल चाहिँ छुट्यायो, त्यो चाहिँ छुट्याएको, 65 चाहिँ छुट्याएको है त। ओके, ठिक छ। सो यो तरिकाले हामीले मजाले भन्न सक्छौँ कि एक दुईवटा मिस्टेक भनेको भइहाल्छ होइन। 100वटा नम्बर भन्दाखेरि एक दुईवटा छुट्टिन सक्छ, एकचोटि सर र रिभिजन गरेर जानुहुन्छ भने चाहिँ छुट्टिँदैन है त। ओके, यो तरिकाले हामीले मेमोराइज गर्न सक्छौँ। र यसमा गिनिज वर्ल्ड रेकर्ड भनेको त साथीहरू 70,000वटा डिजिटहरू मेमोराइज गरेर रेकर्ड राखेको छन् कि मान्छेले। 70,000वटा, 3.1415 जस्तो 70,000वटा नम्बर याद गरेर गिनिज वर्ल्ड रेकर्ड छ। 70,000 भनेर मेथड यही नै हो, स्टोरी बनाउँदै जाने, तर म्याक्सिमम् रिभिजन चाहिन्छ, म्याक्सिमम् प्र्याक्टिस चाहिन्छ। त्यहाँसम्म हामीले सोचेका छैनौँ, त्यत्रो धेरै रेकर्ड राख्न मलाई इन्ट्रेस्ट पनि छैन साथीहरू है। यस पोसिबल छ है त, यसरी पोसिबल छ। अघि 65 चाहिँ छुटेको, त्यो चाहिँ म एप्रिसिएट गर्छु है त। अब मैले त मिस्टेक भएकै देखिनँ है भन्नुभएको छ है। अब यो चाहिँ मैले 65 चाहिँ छुट्टाएकै हो, त्यो चाहिँ मैले एप्रिसिएट गर्छु, अरू चाहिँ छुट्टा छैन है त। ओके, अगाडि त्यहाँ स्टोरी के थियो भन्दा ट्याक्क लगाएर बन लिएपछि जेलमा हानेको स्टोरी थियो है। अनि जेलबाट मेल पठाएको हो, 6535 भन्ने थियो, त्यो चाहिँ 65 छुटेको है त। ओके, अब यो तरिकाले सम्भव छ है त। अब त पढ्नुपर्छ अब है, अगाडि बढौँ, अगाडि बढौँ। यो तरिकाले अब यसमा फोन नम्बरहरू याद गर्न मन छ भने पनि सेम मेथड तपाईँले युज गर्न सक्नुहुन्छ। 9841467990 छ भने साथीको नामसँग फोन नम्बर जोडिदिने, नामसँग स्टोरी जोडिदिने, फोन नम्बर याद गर्ने है। आजकल फोन छँदैछ, त्यसको लागि किन त्यत्रो धेरै मिहिनेत गरेर होइन, र पनि पोसिबल छ है त, पोसिबल छ है। Okay, how to remember chemical equation. अब यो चाहिँ स्कुल जाने विद्यार्थीहरूलाई ब्याचलर पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई यो धेरै काम लाग्छ है त। अब हिजो इक्जाम्पल मैले दिएको थिएँ CO2 H2, यो फोटोसिन्थेसिसको केमिकल रियाक्सन हो है। यो भनेको कार्बन डाइअक्साइड हो, यो भनेको वाटर हो, लाइट हो, ग्लुकोज हो, अक्सिजन हो है त। अब यही केमिकल रियाक्सनलाई तपाईँ हामीलाई याद गर्न मन छ भने है, यही केमिकल रियाक्सनलाई हामीले तपाईँ हामीलाई याद गर्न मन छ भने यसमा के गर्ने भन्दा सुरुमा पिक्चरमा कुन कुनलाई कन्भर्ट गर्न सकिन्छ हेर्ने। वाटर हामीले भिजुअलाइज गर्न सक्छौँ, ठिक छ। ग्लुकोज पनि सक्छौँ, ठिक छ। अब यहाँ नसकिने भने कार्बन डाइअक्साइड कस्तो हुन्छ थाहा छैन हामीलाई हो, गइरहेछ तर भिजुअलाइज गर्न सकिन्न। अक्सिजन कस्तो हुन्छ लिइरहेछौँ तर थाहा छैन। भनेपछि अब के गर्ने भन्दा कार्बन डाइअक्साइड र अक्सिजनलाई सुरुमा पिक्चरमा कन्भर्ट गर्ने। कसरी गर्ने? कार्बन डाइअक्साइड कारले मैले हो, वाटरलाई वाटरै छोडिदिएँ, ग्लुकोजलाई ग्लुकोजै छोडिदिएँ। ग्लुकोज भने ग्लुकोजको बट्टा भए पनि भिजुअलाइज गर्न सकिन्छ हामीले हो। अन्त ग्लुकोज पनि भिजुअलाइज गर्न गाह्रो लाग्छ भने ग्लुकोज भने चिनी हो, हो चिनी भनेर राख्ने यहाँनिर, त्योभन्दा ग्लुकोजकै बट्टा ठिक छ होला। अक्स भिजुअलाइज गर्न सकिन्न, अब यसलाई अक्सिजनलाई अक्स बनाउने हो। कारको पनि माइन्डमा पिक्चर आइहाल्छ, वाटरको पनि आइहाल्छ, ग्लुकोजको पनि आइहाल्छ, अनि अक्सको पनि तपाईँको आइहाल्छ है त, अक्सको पनि आइहाल्छ। अब यति आइसकेपछि अब के गर्ने भन्दा स्टोरी बनाइदिने। एउटा कार थियो, कारले पानी बोकेर गइरहेको थियो, कारले पानी बोकेर गइरहेको थियो, माथिबाट घामको किरण पर्यो, सनलाइट, स्यार लाइट पर्यो, लाइट इनर्जी यहाँ चाहिन्छ जहिले पनि, सर लाइट पर्यो, लाइट परेपछि एउटा म्याजिक भयो, कार चाहिँ साँडेमा कन्भर्ट भएछ। अघिसम्म कार थियो त्यो साँडे बनेछ कार, अनि वाटर थियो, अघि स्वादविहीन वाटर थियो, अहिले के बनेछ, ट्याक्क गुलियो चिनी बनेछ अथवा सुगर बनेछ भनेर स्टोरी बनाउने हो। कार थियो, कारले पानी बोकेर गइरहेको थियो, ट्याक्क अब कार थियो सर गोडेर गइरहेको थियो, पानी बोकेर गइरहेको थियो, ट्याक्क सर लाइट पऱ्यो माथिबाट, अनि के भयो, कार साँडेमा कन्भर्ट भयो अक्समा, पानी चाहिँ ग्लुकोजमा कन्भर्ट भएछ। अब के गर्ने, यसलाई बिर्सिने एकछिन। अब स्टोरी छ, कार भनेको कार्बन डाइअक्साइड, हामीलाई थाहा छ कार्बन डाइअक्साइड, अनि पानी भनेको H2O हामीलाई थाहा छ हो, प्लस यतापट्टि के छ हाम्रो सनलाइट पर्यो, घाम स्याट्ट पर्यो, सुर्र आयो, म्याजिक भयो। कार थियो साँडेमा अक्सिजन, पानी थियो H2O, H2 केमा कन्भर्ट भयो? ग्लुकोजमा। यसको केमिकल फर्मुला चाहिँ आफूलाई याद हुनुपर्छ है। C6H12O6 भनेको ग्लुकोज हो, CO2 भनेको कार्बन डाइअक्साइड हो, H2 भनेको वाटर हो, O2 भनेको अक्सिजन हो भन्ने कुरा थाहा हुनुपर्छ। भनेको स्टोरीबाट हामीलाई केमिकल इक्वेसन अथवा केमिकल फर्मुला आउँदै आएन भने पनि कार्बन डाइअक्साइड प्लस वाटर भनेर नाम मात्र लेखिदिनुहुन्छ भने पनि तपाईँलाई 0.5 दिन चाहिँ बाध्य हुन्छन् मान्छे है। 2 मार्क्समा छ भने 1 मार्क्स दिन चाहिँ बाध्य हुन्छन्, छोड्दै नछोड्ने बाटो हो है त। अब केमिकल फर्मुला चाहिँ आफैले घोकेर याद गरेर जानु पर्यो है, यसलाई ख्याल गर्नु होला है त। आइफोनजीले अब भिडियो चाहिँ अन गर्नु भएन, गुड जब मात्र लेख्नु भएछ है। ओके, अरू भनेको जस्तो स्टोरी बनाउँदा पनि हुन्छ। अब 100वटा डिजिट भएको त अहिलेसम्म हामीले याद गर्नु पऱ्यो केही पनि छैन होला होइन, म्याक्सिमम् धेरै भयो 10वटा होला 15वटा होला होइन, त्यस्तो चाहिँ याद गर्नुपर्ने होला हामीलाई। यो टेक्निक हामीले प्रयोग गर्न सक्छौँ है। अनि यसरी केमिकल इक्वेसनहरू हामीले यसरी ट्राई गर्न सक्छौँ है, त्यसरी याद गर्न सक्छौँ। अब तपाईँलाई एउटा ट्राई गर्न दिइहालौँ, लु यसलाई ट्राई गर्नुहोस् त। इथाइलिन प्लस वाटर मिलेर अल्कोहल बन्छ। यो केमिकल इक्वेसनको एउटा स्टोरी बनाउनुहोस् त चाँडो, ल ठ्याक्क हेर्दा हेर्दै लेख्नुहोस्, स्टोरी बनाउनुहोस् अनि सुनाउनुहोस्।
Water alcohol.
लु कसले के बनाउनु भयो सुनाउनुहोस् त।
C2H4 C2H4।
Sir सक्यो।
C2S।
अब C2H4 को स्टोरी बनाउनु नलाग्नुहोस् है, फेरि त्यहाँ इथाइलिनको यो नयाँ के बनाउनु भयो सुनाउनुहोस् त।
सर सक्यो। सर इथाइलिन छ नि, त्यो थोरै थोरै ईद जस्तो सुनिन्छ नि। ईदमा मान्छेहरू पानी खाए पिए, पानी भनेपछि H2O भयो र अल्कोहललाई खानु हुँदैन भने।
अल्कोहललाई खान हुँदैन भने अब यसमा चाहिँ के गर्नुपर्छ भन्दा उता चाहिँ बाई प्रडक्टको रूपमा निकाल्नुपर्छ। अघि लाइट पर्यो अनि कार थियो केमा कन्भर्ट भयो? अक्समा कन्भर्ट भयो। वाटर थियो ग्लुकोजमा कन्भर्ट भयो भने जसरी यसमा नि त्यसै गरी नै, किनकि फेरि पछि लाएर त अल्कोहल पनि अगाडि नै केमिकल रियाक्सनमा राखिदिनु भने त कुरो बिग्रिन्छ फेरि होइन। त्यो कारणले ईद थियो, ईदमा पानी खाएको थियो, पानी खाएर पिसाब फेर्न जाँदाखेरि अल्कोहल आएछ भन्नुभयो भने बाई प्रडक्ट जस्तो सुन्यो नि त होइन, रिजल्ट जस्तो सुन्यो नि त हो। यसरी बनाउनु पर्ने हुन्छ है।
सर अर्को भन्नु।
अर्को भन्नु त ल।
ईदमा मान्छेहरूले पानी खाए र उनी गाडीमा जङ्गल गए। जङ्गलमा गएपछि उनीहरूले मान्छेहरूलाई अल्कोहल खाइरहेको देखे।
अल्कोहल खाइरहेको देखेँ। अनि अलि लामो स्टोरी भयो है। ठिक छ, यसमा जे होस् यो चाहिँ रिजल्ट आएको हो जस्तो गरी चाहिँ स्टोरी बनाउनु होला है त। रिजल्ट आएको हो जसरी स्टोरी बनाउनु, ठिक छ, राम्रो कोसिस छ है त। अरू कसले के बनाउनु भयो सुनाउनुहोस् त। इथाइलिनको के बनाउनु भयो लु? ईद मात्रै भन्दै गर्दाखेरि पछिको दिनमा इथाइलिन याद नआउनु पनि सक्छ। ल के बनाउनु भयो कसले सुनाउनुहोस् त। हो साथीहरू, हो यार, कता
सर इथाइलिनको अर्को पनि छ।
एकछिन त अब अरू साथीहरूको सुनौँ है त। साथीहरू लु लु लु, कसले कसले वेयर कहाँबाट? दुर्गाजीले भन्नु खोज्नु भएको होइन होइन होइन, कसले बनाउनु भयो?
म भन्छु र सर।
ल दुर्गाजी भन्नुहोस् त।
थाइल्यान्डमा वाटर होइन अल्कोहल पाइन्छ।
थाइल्यान्डमा वाटर होइन अल्कोहल पाइन्छ, ठिक छ। इथाइलिन छ नि त होइन, थाई भनेको थाइल्यान्ड जस्तो सुनिन्छ नि त होइन, ठिक छ। अरू?
थाइलिन थैने।
अच्छा, अब यसमा मैले साथीहरूलाई रोकेँ, अहिले यसपछि नि तपाईँहरूलाई सिकाउनु पर्ने छ है। अब यसलाई के गर्न सकिन्छ भन्दा थाइल्यान्डमा वाटर किन्न गएको हो, अल्कोहल दिएर पठायो भन्न पनि पाइयो हो। अनि थाइल्यान्डमा वाटर किन्न गएको अल्कोहल दिएर पठायो भन्ने, अनि ई पनि भन्ने क्या आफैलाई ई भन्ने, अनि ई थाइल्यान्ड भने जस्तो हुन्छ नि त होइन, ई थाइल्यान्ड, ई थाइलिन भने जस्तो हुन्छ नि त। थाइल्यान्डमा वाटर किन्न गएको अल्कोहल दिएर पठायो, ई पनि गऱ्यो भनेर ई थाइल्यान्डलाई जोडिदिने कि फेरि ई थाइलिन हुन्छ नि, ई थाइल्यान्ड भने जस्तो हुन्छ कि। यसरी तपाईँले स्टोरी बनाउनु होला है। अनि माथिको चाहिँ यो रट्ने नै हो, यो रट्ने नै हो है त। त्यसपछि थोरै अगाडि बढौँ। अब how to memorize math formula, यो काम पनि हामीलाई गाह्रो गाह्रै लाग्छ होइन, कति अवस्था म्याथको फर्मुला लाग्दैन, नलाग्दैन, त्यही पनि सिक्नुहोस्। अब स्लाइडमा राखिसकेको छु, साथीहरूलाई काम लाग्न सक्छ होइन। म्याथमेटिक्सको फर्मुलाहरू कसरी याद गर्ने भन्ने कुराहरू छ है। यसलाई चाहिँ के गर्ने भन्दा साथीहरू स्टेप्स, पहिलो नम्बरमा जति पनि लेटरहरू आउँछन् तिनीहरूलाई पिक्चरमा कन्भर्ट गर्ने, विशेष गरी एबिसी एक्सवाइजेड विशेष गरी आउँछ, यी शब्दहरूलाई पिक्चरमा कन्भर्ट गर्ने। पिक्चरमा कन्भर्ट गर्दै गर्दाखेरि ए आएको छ भने त्यसलाई एप्पल बनाउने, बी आएको छ भने बल बनाउने, सी आएको छ भने क्याट बनाउने, एक्स आएको छ भने एक्सरे, why आएको छ भने याक, जेड आएको छ भने जेब्रा बनाउने है। पिक्चरमा कन्भर्ट गर्ने। नम्बरको लागि चाहिँ हामीले सेप मेथड प्रयोग गर्ने। यो सेप मेथड भनेको साथीहरूलाई थाहा छैन, आज सिकाउँछु मैले, नयाँ मेथड भयो, अब यो सजिलो छ, त्यस्तो गाह्रो छैन। नम्बरको लागि अब अघि हामीले पेकिङ मेथड अब बिर्सिने है, पेकिङ मेथड बिर्सिने, अब पेकिङ मेथड यहाँ नचलाउने, फर्मुलाको लागि चाहिँ पेकिङ मेथड नचलाउने, सेप मेथड चलाउने। अर्को भनेको त्यसपछि भनेको ट्याक्क मेमोराइज गर्ने। त्यसपछि के गर्ने भन्दा यो जति पनि सिम्बलहरू छन् नि, यो सिम्बलहरूलाई सिम्बलकै रूपमा राख्ने है। सिम्बलहरूलाई चाहिँ छेडखानी नगर्ने, पिक्चरमा कन्भर्ट नगर्ने, गर्न चाहिँ मिल्छ, पिक्चरमा कन्भर्ट गर्न मिल्छ, यो प्रत्येक सिम्बललाई पिक्चरमा कन्भर्ट गर्न मिल्छ। फर इक्जाम्पल के हुनसक्छ भन्दा यो घोडा चढिराखेको मान्छे जस्तो हुनसक्छ, डुक्चुक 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 गरेको, यो सर्प जस्तो हुनसक्छ, यो जेसस क्राइस्टको त्यो यस्तो क्रसवाला जस्तो हुनसक्छ, यो रेलवेको ट्र्याक जस्तो हुनसक्छ हो। यसै गरी नै अब प्रत्येकलाई पिक्चरमा कन्भर्ट गर्न चाहिँ मिल्छ। यो भड्याङ जस्तो हुनसक्छ, यो स्क्वाइरल जस्तो हुनसक्छ, यस्तो गरेर गर्न आँटेको स्क्वाइरल जस्तो होइन। तर यसलाई पिक्चरमा कन्भर्ट नगर्ने, सिम्बललाई पिक्चरमा कन्भर्ट गर्ने भने चाहिँ एकदमै धेरै गन्जागोल हुन्छ, सिम्बललाई जस्ता तस्तै छोड्ने। त्यो सेकेन्ड स्टेपमा यो भनिहालेँ, ए छ भने एप्पल बनाउने, बी छ भने बल बनाउने, सी छ भने क्याट बनाउने। त्यसपछि भनेको नम्बरको लागि सेप मेथड युज गर्ने। र सेप मेथड भनेको चाहिँ कस्तो मेथड भन्दा अब हामीले 0देखि 9लाई एक एकवटा पिक्चरमा कन्भर्ट गर्छौँ कि उसको सेपको आधारमा। र त्यो कस्तो हुन्छ भन्दा हेर्दै जानुहोस् है, यहाँनिर 0 छ, 0 भनेको एक, यो चाहिँ सेपको आधारमा कन्भर्ट गरेको है। 0 भनेको यो पनि 0 जस्तो देखिन्छ, त्यही कारण 0 भनेको एक, उसको सेपको आधारमा पिक्चरमा कन्भर्ट गर्ने है। 0 भनेको एक, 1 ट्याक्क 1 ट्याक्क 1, पेन्सिल 1 भनेको पेन्सिल, 2 2 भनेको स्वान हाँस, ट्याक्क यस्तो 2 2, 3 मुटु, र मुटुका टुक्राहरू भनेर हुन्छ नि होइन, मुटु। 4 4 भनेको सेलिङ बोट, त्यो हावाले चल्ने बोट हुन्छ नि, सर हावाले ठेल्दै लाने बोट, ट्याक्क यस्तो 4 4, यहाँ 4 छ है, 4। 5 हुक, यस्तो 5 छ, ट्याक्क परेको हुक पनि 5 जस्तै छ, ट्याक्क यता तान्दा नि 5 नै हो यो हो। 6 6 6 गल्फ, गल्फ 6मा गल्फ।
सर गल्फ भन्दा नि गल्फ ब्याट लेख्दा हुँदैन?
गल्फ ब्याट लेख्दा पनि हुन्छ, गल्फ ब्याट। 7 ट्याक्क 7 स्ट्रिट लाइट, ट्याक्क यहाँ स्ट्रिट लाइट, ट्याक्क ट्याक्क 7, बाटो हुने लाइट हुन्छ नि त्यो रोडतिर, स्ट्रिट लाइट। 8 8 our glass, पहिला पहिला 1 घन्टाको समय हेर्नको लागि our glass चलाइन्थ्यो, our glass है, our glass. र 9 ललिपप, 9 ललिपप। 0, अब मनमा ठ्याक्क पिक्चर मात्र लिएर आउने प्रयास गर्नुहोस् त आफ्नो माइन्डमा। 0 1 1 pencil, 2 swan, 3 heart मुटु, 4 sailboat, 5 hook, 6 golf bat, 7 Street light. 8, hour glass. 9, lollipop. यति याद आयो भने अब के गर्ने भन्दा अब यसैलाई स्टोरी बनाउने। कहाँ गयो फेरि, अगाडि पो भएछ त। ल ल ट्याक्ट। अब के गर्ने, फर्मुला याद गर्नु पऱ्यो भने ए प्लस बीको होल स्क्वायर छ भने अब सबै लेटरलाई फेरि पिक्चरमै कन्भर्ट नगर्ने, त्यसले अझै झुकिन्छ। अलिअलि पिक्चर थपिदिने कि यहाँ फर्मुलामा हो। ए प्लस बीको माथि स्वान राखिदिने, यो भनेको 2 भनेर भेट गर्ने, इक्वल्स टु एप्पलको माथि 2 नै लेख्दा पनि हुन्छ है। एप्पलको माथि 2 छ, 2 एउटा एप्पल एउटा बल प्लस बी स्क्वायर लेख्दाखेरि बी लेखेर माथि स्वान बनाउँदा पनि भयो, अथवा तलपट्टि चाहिँ बल राखेर माथि 2 लेख्दा पनि भयो है। पिक्चरमा कन्भर्ट गर्ने। अनि पछि ट्याक्क अब यसमा याद गर्न कसरी सजिलो हुन्छ सर भन्नुहुन्छ भने पछि माथि के थियो भन्दै गर्दा पिक्चर याद आउँछ कि स्याउको माथि चाहिँ हाँस थियो है भन्ने भयो भने हाँस भनेको चाहिँ 2 हो भन्ने हुन्छ कि। यसरी तपाईँलाई झुक्किएको खण्डमा मद्दत गर्छ है। अनि सबै लेटरलाई सबै नम्बरलाई कन्भर्ट चाहिँ नगर्ने, अलिअलि पिक्चर मिसाइदिने, अलिअलि पिक्चर मिसाइदिने, यसले सहजता लिएर आउँछ है। अब यो कोर्ने साथी को हुनुहुन्छ, यो नाम मैले पत्ता लगाउन सक्छु, अहिले मैले मिहिनेत गरिनँ है, बिचमा कोर्ने काम नगर्नु होला है। अब यसरी भोल्युम अफ सिलिन्डर छ भने V equal to pi r square h छ भने के गर्ने, भी इक्वल्स टु भीलाई यहाँ भ्यान बनाउँदा पनि भयो, फेरि लेटरहरू आएको छ भने भीलाई भ्यान बनाउँदा भयो, आरलाई ऱ्याबिट बनाउँदा भयो, एसलाई हेन बनाउँदा भयो। सबैलाई कन्भर्ट नगर्ने, एक दुईवटालाई कन्भर्ट गर्ने हो। V equal to pi r square h भन्दै गर्दाखेरि म यहाँनिर ऱ्याबिट बनाएर ऱ्याबिटको माथि 2 लेख्दा पनि भयो, अथवा आर स्क्वायर अनि एचमा झुक्किनुहुन्छ भने एचमा हेन राख्दा पनि भयो। यसरी सबैलाई पिक्चरमै कन्भर्ट चाहिँ नगर्ने र कन्भर्ट गरे जस्तो गर्ने, सबैलाई नगर्ने, अलिअलि गर्ने। त्यसले पनि तपाईँलाई म्याथको फर्मुलाहरू याद गर्न धेरै सजिलो हुन्छ है। यसमा भोलि एउटा कुरा भन्छु, म्याप र म्याथको फर्मुलाहरूलाई चाहिँ कसरी प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा भोलि भन्छु। अहिले यति बुझ्नुहोस्, म्याथको फर्मुलालाई यसरी पिक्चरमा कन्भर्ट गर्न सकिन्छ है त, यसरी पिक्चरमा कन्भर्ट गर्न सकिन्छ। र अर्को भनेको how to remember atomic number, यो आजको हाम्रो लास्ट हो। हामीसँग अझै 26 मिनट बाँकी रहेछ। 26 मिनट बाँकी छ भने अब एटमिक नम्बरहरू कसरी याद गर्ने भन्ने कुरा अब सिकाउन जाँदैछु है। मैले नराखौँ कि जस्तो लागेको थियो, तर यहाँ विद्यार्थी साथीहरू मैले धेरै देखेँ, त्यो कारणले मैले राखेको छु। ओके, एटमिक नम्बर कसरी मेमोराइज गर्ने भनेर कतिजनालाई सिक्न भन्छ, यसो थम्सअप गर्नुहोस् त। एटमिक नम्बर
सर कतिदेखि कतिसम्म?
1 देखि 20 सम्म भनेको 1 देखि 108 नै याद आउँछ।
सर आउँछ।
ल 15 मा के छ भन्नुहोस् त?
फोस्फोरस।
बास यतिको हो भने ठिक छ। 8 मा के छ अरे सर?
8मा
अब गर्नु पऱ्यो नि, यो सिक्नुभयो भने गर्नु पर्दैन है, यो सिक्नुभयो भने गर्नु पर्दैन।
अक्सिजन। अक्सिजन।
यसैको लागि नै सिकाउन आँटेको, यसले पनि टाइम सेभ गर्छ कि कति व्यवस्थामा हो। 19 मा के छ भने अहिले त पोटासियम भन्ने कुरा याद हाल्छ किनकि सेकेन्ड लास्टमा थियो भन्ने हुन्छ होइन। 16 मा के थियो भने अन्य हुन्छ नि, गर्नुपर्छ नि त होइन। यस्तो ठ्याक्कै गर्नुपर्ने अवस्था गर्नु नपरोस् भन्नको लागि चाहिँ सल्फर थियो भन्न सक्नु पऱ्यो कि सिस्टममा हो।
सर।
हजुर हजुर हजुर।
सर। ग्रामर पनि सिकाउनुहुन्छ? ग्रामरको?
ग्रामर आउँदैन सर यसमा है, मेमोरी टेक्निक हो सबै, ग्रामर आउँदैन यसमा है, ग्रामर आउँदैन है त। ओके, अब हेरौँ है त, यो चाहिँ सर र भन्छु मैले, भोलि तपाईँहरूले मिहिनेत गरेर आउनु होला है त। How to remember atomic number भन्ने छ नि। अब यसमा पनि गर्ने के हो भन्दा जहाँ जहाँ पिक्चर बनाउन सकिन्छ त्यहाँनिर पिक्चरै छोडिदिने हो, जहाँ जहाँ पिक्चर बनाउन सकिन्न त्यसलाई सब्सटिट्युट वर्ड बनाउने, पिक्चर बनाउने। अनि के गर्ने, 1 देखि 20 सम्मको लागि हामीसँग पेग बोर्ड छ। पेग बोर्ड 1 भनेको टाई, 2 भनेको नि, 3 भनेको मा, 4 भनेको रे, 5 भनेको लक्स हामीसँग छ। र के गर्ने, यताको सब्सटिट्युट वर्ड र यतापट्टिको नम्बरलाई जोडेर स्टोरी बनाउने हो है त। यति गर्नु झन् सजिलो हुन्छ। मानौँ यस्तो छ भने हाइड्रोजन छ भने यो घर गएर तपाईँहरू स्टोरी बनाएर आउनु होला है। हाइड्रोजन भन्दाखेरि अब यसलाई भनेको हामीले पिक्चरमा कन्भर्ट गर्न सक्दैनौँ। त्यो कारणले अब के गर्ने भन्दा हाइड्रोजन सबैभन्दा धेरै पाउने हामीलाई थाहा भएको कुरा भनेको वाटरमा हो। H2O भन्ने हुन्छ, H2 भनेको चाहिँ हाइड्रोजन हो है। त्यो कारणले अब हाइड्रोजनको सब्सटिट्युट वर्ड भनेको चाहिँ वाटर भनेर सम्झिने है। वाटर र टाईलाई जोड्ने अनि वाटरले टाई लाउँछ भनेर स्टोरी बनाउने है। वाटरले टाई लाउँछ अथवा वाटरमा टाई धुँदैछु भन्ने यस्तो वाटर सम्झिने, वाटरमा टाई धोएको सम्झिने है त। अब हेलियम छ, हेलियमलाई पनि भिजुलाइज गर्न सकिने, तर हेली बनाइयो भने हेली भनेको हेलिकप्टर पनि भन्न पाउनु अथवा हेली भनेको एउटा साथी छे पनि भन्न पाउनुभयो है। त्यसलाई अब हेली घुँडा टेक्छे, हेली घुँडा टेक्छे भनेर यसरी स्टोरी बनाउने। लिथियम छ, लिथियमलाई पनि भिजुअलाइज गर्न गाह्रो हुन्छ, त्यो कारणले एलआइटी लिने, एलआइटीमा ओ थपिदिने, लिटो बनाउने हो, लिटो। अब यो भनेको थ्रीमा पर्यो, त्यो कारणले थ्री भनेको मा, लिटो माले पकाउनु भयो र माताजी हुनुहुन्छ, माताजीले चाहिँ लिटो पकाउँदै हुनुहुन्छ भनेर स्टोरी बनाउने हो, लिटो माले पकाउनु भयो हो। बेरिलियम छ, बेरिलियम भिजुअलाइज गर्न सकिन्छ, तर बेरी भन्ने सकिन्छ यहाँ, बेरी बिआरवाई बेरी हो, बेरी। अब के गर्ने, बेरी रेमा बस्छ भन्दा पनि भयो, अथवा बेरी रियो लिनु भएको छ भने बेरीको रियो बनाए भन्न पनि पाउनुभयो। मैले यहाँ रे लिएको छु, बेरी रेमा बस्छ भन्नाले बेरी छ, कालो कालो बेरी छ, कालो बेरीमा चाहिँ रे घामको किरण परिराखेको छ भनेर स्टोरी बनाउन सकियो। अब बोरोन छ भने बोरोलाई यहाँनिर बोरोनलाई भिजुअलाइज गर्न सकिन्न, बोरो बनाउने, बोरो, बोरो लक्सले नुहाउँछ भनेर साथीहरूलाई बोरो के छ भन्छ नि हामीले होइन, बोरो लक्सले नुहाउँछ स्टोरी बनाउने। कार छ, कार्बनको कार लिने, कार जले कुचिन्न भने कारलाई त अहिले यसो जले यस्तो टोकेर कुच्चन खोज्नु भएको, कार कुचिँदै कुचिन्न भनेर स्टोरी बनाउने हो। नाइट्रोजन छ, नाइट्रोजनलाई फेरि भिजुअलाइज गर्न सकिन्न, सब्सटिट्युट बनाउने। नाइट्रोजन भनेको एनआइटी लिने, एनआइटी हो नाइटो, नाइट्रोजन भनेको नाइटो, नाइटोमा के छ, नाइट्रोको नाइटो मात्र लियौँ हामीले, नाइटोमा के छ भनेर तपाईँले नाइटोमा चाहिँ के राख्नु भएको छ भनेर स्टोरी बनाउने हो। नाइटोमा के छ। अक्सिजनलाई भिजुअलाइज गर्न सकिन्न, अक्स बनाउने, अक्स फक्स साथी हुन्, फक्स भनेको फेरि हाम्रो 8मा छ, अक्स फक्स साथी हुन्, साँडेर स्याल चाहिँ साथी रहेछन् भनेर यसरी बनाउने हो। फ्लोरिन भिजुअलाइज गर्न सकिन्न, तर फ्लोर भनेर अगाडिको लिने, फ्लोर एफएलबिआर फ्लोर सुनिन्छ नि, फ्लोर भनेको पिठो, फ्लोर बक्समा छ भनेर स्टोरी बनाउने हो। यस्तो बक्स खोल्नु भएको, बक्समा पिठै पिठो रहेछ भनेर ट्याक्क भिजुअलाइज गर्ने, स्टोरी बनाउने। नियोन भन्दाखेरि भिजुअलाइज गर्न सकिन्न, त्यो कारण नियोनको एनइओ नियो लिनुभयो भने नियो भनेको चाहिँ नयाँ हो कि, नियो भनेको नयाँ हो, नयाँ बुढी औँला, नयाँ बुढी औँला भन्दा यस्तो तपाईँको बुढी औँला चुड्डेको थियो फेरि नयाँ आयो भनेर स्टोरी गर्ने, भिजुअलाइज बनाउने हो। त्यसपछि यसलाई स्क्रिनसट लिइहाल्नुहोस् त, भोलि तपाईँहरूले याद गरेर आउनु भोलि सोध्छु म। ट्याक्क स्क्रिनसट लिइहाल्नुहोस्, 10 सेकेन्ड छ, 10 9 8 7 6 5 4 3 2 1 0 हो। यसैमा सोडियम छ, सोडियम भनेको सोडा भन्न सक्यो हो, सोडा एसओडी ए थपिदिने सोडा हो, सोडा ड्याडले पिउने हो, ड्याडी हुनुहुन्छ सोडा पिउँदै हुनुहुन्छ, सोडा भनेको तपाईँलाई थाहा छ भने नोइसी गुड हो, मेरो आँखा खराब छ है साथीहरू है। म्याग्नेजियम छ हो, म्याग्नेजियमलाई के गर्ने, माग्ने बनाउने, एमएजी यानि माग्ने, माग्ने टिन टिप्छ, माग्ने छ, माग्नेले टिन टिपिरहेछ भनेर ट्याक्क भिजुअलाइज गर्ने हो। एल्मुनियम, एल्मुनियम भिजुअलाइज गर्न सकिन्छ पनि है, एल्मुनियमकै बनाउँदा पनि भयो अथवा आलु बनाउँदा पनि भयो कि अगाडिको एएलयु आलु छ नि, आलु टमले खान्छ, टम छ बिरालोले आलु खाँदैछ, याद भइहाल्छ, बिरालो चाहिँ आलु खाँदैछ, आलु भनेको एल्मुनियम है। सिलिकन छ भने अब यसलाई के गर्ने, सेली बनाउने कि, सेलिना गोमेज चिन्नुहुन्छ होला नि, सेलिना गोमेज, सेली, सेली टायर कुदाउँछ, सेलिना गोमेज है, सेली टायर कुदाउँछ, यस्तो स्टार छिन् मान्छ, स्टार भएर टायर कुदाउँदैछिन् भनेर स्टोरी बनाउन पाइयो है। सेलिना गोमेज यस्तो कन्सर्टको लागि गएको थिइन्, टायर कुदाउँदै बसिरहेको रहेछन् भनेर स्टोरी पनि बनाउनु पाउनुभयो हो। फोस्फरस भन्दै गर्दाखेरि, फोस्फरस भन्दै गर्दा अब यसलाई भिजुअलाइज गर्न गाह्रो हुन्छ। फोस भन्दै गर्दाखेरि फक्स जस्तो यसलाई सुनिन्छ, फक्स, फक्सको पुच्छर भन्ने है, फोस फक्स, फोस्फरस भन्नाले फक्स, फोस फक्स, यसमा चाहिँ राइमिङ बनाउने हामीले फोक्स, फोस फक्स भन्नाले फक्सको पुच्छर भनेर बनाउने है, फक्सको पुच्छर, पुच्छर भनेको 15मा। सल्फर छ भने फेरि सल्फर पनि भिजुअलाइज गर्न गाह्रो हुन्छ, त्यही कारण सल लिने, सल एसयुएल सल, बेर्नु सल बल बेर्न्छ नि, सलको ताज अथवा सल्फर ताज भन्दा पनि भयो। सल्फराज चिन्नुहुन्छ होला नि, के अरे उसको पिके मुगीको सल्फराजले धोका दियो भन्छ नि हो, सल्फरको ताज भन्ने कि सल्फराजले ताज लगाइरहेछ भन्ने हो। पछि फेरि भेट भयो नि त केटाकेटीको होइन, त्यो कारणले ताज लगाइरहेछ भने सल्फरले ताज लाउँदैछ भन्दा पनि भयो है, अथवा सलको ताज भन्दा पनि भयो, सल्फरले ताज लाउँदैछ अथवा सल्फराजले ताज लाउँदैछ भन्दा पनि भयो है, सल्फर भनेर स्टोरी बनाउन सकियो। क्लोरिन छ भने चोरिन जस्तो सुनिन्छ र चोर्ने काम चोरले गर्छ भनेपछि चोरलाई टिक, एउटा मान्छेले चोर सामान चोरेछ अनि गुड साथीहरू तपाईँले टिक लगाइदिनु भएको छ, चोरलाई टिक। क्लोरिन भनेको चोर, क्लोरिन चोरिन भनेको सुनिन्छ चोर है, क्लोरिन भनेको चाहिँ चोर, सिएच लिने, सिएच चोर, चोरलाई टिक हो। आर्गन छ, आर्गन भनेको कता कता अर्जुन भने जस्तो सुनिन्छ हो। अर्जुन टिभी हेर्दैछ भन्दा पनि भयो, अन्त अर्जुन टिभी हेर्छ भन्दा पनि भयो। टिभी भनेको 1 8 18 भनेर याद आइहाल्छ हो, अर्जुन टिभी हेर्छ। पोटासियम भन्दै गर्दा पोटासियम भिजुअलाइज गर्न गाह्रो हुन्छ, तर पिओटी पट भनेर लियो भने पटको धारा भन्नु भने धारा भनेको 1 9 19 हो। क्याल्सियमको नाक, यस्तो नाक छान्नु भएको, नाक एकदम साह्रो रहेछ तपाईँको, नाक कसरी साह्रो भनेको क्याल्सियमले बनाएर रहेछ कि, क्याल्सियमले बनाएर रहेछ, त्यो कारणले नाक साह्रो रहेछ तपाईँको भनेको क्याल्सियमको नाक भन्दा पनि भयो त, क्याल्सियमको नाक। यसरी स्टोरी बनाउने हो। यसको नि स्क्रिनसट लिइहाल्नुहोस्, ट्याक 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 ट्याक। अनि भोलि यो याद गरेर आउने, भोलि सोध्छु म। नाइसी गर्नु पर्दैन है। 9मा के छ सर भन्नुभयो भने बक्स छ, बक्समा के छ फ्लोरिन छ भनेर आफै याद आउँछ कि। सर 12मा के छ सर भन्नुहुन्छ, 12 टिन छ, माग्नेले टिप्दैछ भने माग्ने भनेको कतिमा छ म्याग्नेजियम, 12मा म्याग्नेजियम छ भनेर बुझ्नु पऱ्यो है। 15मा के छ सर भनेर फक्सको पुच्छर भनेपछि फक्स भनेको फोस्फरस भनेर यसरी याद आउँछ कि है। सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। अब मेहनत चाहिँ गर्नु पऱ्यो यसलाई बनाउने बेला, ट्याक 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 ट्याक। यो चाहिँ म खोटाङमा क्लास 10 को विद्यार्थीहरूलाई वर्कसप दिन गएको थिएँ, त्यतिखेर यो पनि इन्क्लुड गरेको थिएँ मैले। अनि यहाँ पनि विद्यार्थी भाइ बहिनीहरू देखेँ मैले, त्यो कारणले उहाँलाई काम लाग्छ भनेर मात्र इन्क्लुड गरेको है। हाम्रो अरू साथीहरूलाई काम नलाग्न पनि सक्छ, र पनि सब्सटिट्युट वर्डहरू कसरी बनाउनु पर्दो रहेछ भन्ने कुरा सिक्नको लागि चाहिँ तपाईँहरूले पनि याद गरेर आउनु होला है। किनकि यसले सब्सटिट्युट वर्ड बनाउनलाई तपाईँलाई धेरै मद्दत गर्छ है त। अब यही संविधानको धारा याद गर्ने बेला पनि सब्सटिट्युट वर्ड चाहिँ यस्तो यस्तो नि हुँदो रहेछ भन्ने कुरा पनि आइडिया हुन्छ, अनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त। ओके, आजको क्लास चाहिँ 15 मिनट अगाडि समाप्त।
सर
हजुर भन्नुहोस् त।
सुन्नुहोस् न।
हजुर सर सुनिरहेको छु, भन्नुहोस् न।
हेलो।
हजुर सर।
त्यो संविधानको धारा त हाम्रो लागि त एकदमै इम्पोर्टेन्ट हो होइन, त्यसको लागि चाहिँ फेरि एकछिन अलिकति टेक्निक चाहिँ दिइदिनुहोस् न।
त्यसमा अब सरले स्टोरी बनाउन सक्नुभयो भने काम सक्यो सर है। सरले अस्ति प्रश्न सोधिरहनु भएको छ, मैले तपाईँलाई स्टोरी बनाएर पनि देखाएँ है। अब मेरो त्यो स्टोरीमा पुरै सुनाउँछु अहिले। त्यो स्टोरी सुन्दै हेर्दै सरले एकचोटि सर र हेर्नु होला, जसलाई आवश्यकता पर्छ उहाँहरू बस्नु होला, आवश्यक परेन भने क्लास लिभ गर्न सक्नुहुन्छ है त। यसपछि हाम्रो केही पनि छैन। भोलि एटमिक नम्बरहरू चाहिँ मजाले याद गरेर आउनु होला। अब संविधानको धारामा म मेरो कम्प्लिट स्टोरी सुनाउँछु। अब यसमा कसरी कसरी स्टोरी बनाउन सकिँदो रहेछ हेर्न चाहिँ मन छ भने बस्नु होला साथीहरू है त। सो म यहाँ नयाँ स्लाइड ओपन गर्छु, नयाँ स्लाइडमा तपाईँलाई लेखेर देखाउँछु है त। यो मैले स्किप गर्दै एउटा नयाँ स्लाइडमा यहाँनिर सुरुमा लिन्छु है त। एउटा न्यू स्लाइड भनेर यहाँ बनाउँछु, रोक्नुहोस् है त। ल एउटा नयाँ स्लाइड, ल न्यू स्लाइड लिएँ मैले। जो साथीहरूलाई सुन्न मन छ उहाँहरू बस्दा हुन्छ, सुन्न मन छैन भन्ने चाहिँ यो प्रयोजनमा आउला जस्तो छैन सर भन्नुहुन्छ भने साथीहरूले लिभ गर्दा पनि हुन्छ है त। ओके, अब अस्ति रेफ्रिजरेटरको कहानीहरू मैले सुनाइहालेँ है। सुरुमा मेरो डाइनिङ टेबल थियो, डाइनिङ टेबलमा मैले तिनवटा कुरा राखेको थिएँ। एउटा भनेको संविधान थियो, अनि खोलाको मूल थियो, संविधान मूल, अनि के थियो एउटा यस्तो तराजु थियो, यो चाहिँ कानुन भइहाल्यो होइन। संविधान मूल कानुन डट डट ट्याक्क एक भइहाल्यो है। अब यसपछि सुरु हुन्छ यहाँ हो। यहाँ मेरो रेफ्रिजरेटर थियो, फ्रिज हो। रेफ्रिजरेटरलाई मैले यसो हेरेँ अनि मैले भने यो रेफ्रिजरेटर भनिनँ मैले, यसरी एउटा साथीलाई मैले देखाउँदैछु भनेर स्टोरी बनाउने। यो रेफ्रिजरेटर भन्दै गर्दा यो संविधान भनेर भने मैले यसलाई यो संविधान भनेर चिनाएँ मैले, रेफ्रिजरेटर भन्ने यसलाई मैले यो संविधान संविधान हो। त्यसपछि के छ, ग्यास छ हाम्रो घरमा, किचनको ग्यास छ हो। यो भात पकाउने मूल ठाउँ हो, यो बिना भात पाक्दैन होइन। योभन्दा अगाडि सिलिन्डर छ, सरी सिलिन्डर छ हो। यो सिलिन्डर कहाँको भन्दा मैले नेपालको भने, नेपालको। क्वेसन सोध्ने उत्तर दिने, यसो हेर्ने सिलिन्डर कहाँको, नेपालको भनेर स्टोरी बनाउने हो। त्यसपछि ग्यास छ बल्ल हो, ग्यास छ। ग्यास भनेको मूल, भात पकाउने मूल ठाउँ हो भनेर मैले मूल लिएँ त्यहाँबाट शब्द, भात पकाउने चाहिँ मूल ठाउँ हो ग्यास चाहिँ भनेर मूल लिएँ मैले हो, मूल। त्यसपछि धारा छ हाम्रो भाँडा बाँध्ने ठाउँमा, र धारामा नै भाँडा बाँध्नुपर्ने चाहिँ हाम्रो घरको के हो, कानुन हो। हाम्रो घरमा भाँडा अरू ठाउँमा बाँध्न पाइँदैन, धारामै गएर माझ्नुपर्छ, धारामै भाँडा माझ्नुपर्ने चाहिँ हाम्रो घरको कानुन हो भनेर स्टोरी चाहिँ अलि लामो हुनसक्छ, तर त्यहाँ तपाईँले मेमोराइज गर्न खोज्नु भएको वर्ड चाहिँ कानुन हो भन्ने हो कि, कानुन हो। अब के थियो, यो संविधान नेपालको मूल कानुन हो भन्ने कुरा ट्याक्क डीको आइपुग्यो। त्यसपछि हाम्रो घरमा किचन ऱ्याक छ हो। यो चाहिँ तपाईँलाई ठ्याक्कै त्यही लोकेसन प्रयोग गर्नु भने किचन ऱ्याक नै छ भनेर याद आउँछ, नभए आउँदैन है। किचन ऱ्याक छ, किचन ऱ्याकमा के लेखेको छ भन्दा यस लेखिएको छ कि, यस भन्नाले यस, यस, मैले यस भन्ने शब्दलाई याद गर्नको लागि किचन ऱ्याकमा यस भनेर यत्रो ठुलो वर्डमा यस लेखेँ है, यस। त्यसपछि मेरो रुम छ किचनको साइडमा, सानो रुम छ। त्यहाँ सबैभन्दा सुरुमा के छ भन्दा दराज छ, कपबोर्ड, लुगा राख्ने कपबोर्ड छ हो। र यो कपबोर्डले अस्ति मैले भनेको थिएँ संविधानसँग मिलेर केही प्लानिङ गर्दैछ है। संविधानसँग कपबोर्डले के गर्दैछ, संविधानसँग, संविधानसँग, सँग भन्ने वर्ड यहाँ मैले यसरी याद गरेँ है, संविधानसँग हो। कपबोर्ड भएपछि मेरो घरमा खाट छ अर्को, त्यहाँ बिचमा अरू खाचाकुचुक के के सामान पनि छन्, तर मैले अरू सामानलाई याद गर्न चाहिनँ। खाट छ, खाट भनेको मैले के भनेको थिएँ भन्दा बिहे भइसकेको छ भने चाहिँ होइन बुढाबुढी बाज्ने ठाउँ हो भनेर भनेको थिएँ मैले, बाँझिने ठाउँ हो भनेको थिएँ। सो बाँझिने, बाज्नेलाई मैले बाँझिने बनाएँ हो। यो समस्यामा बाँझिने। त्यसपछि मेरो घरमा व्हाइट बोर्ड छ, ट्याक्क व्हाइट बोर्ड, व्हाइट बोर्डमा के छ भने चाहिँ मैले कहाँ भनेर एउटा मान्छेले भनिरहेको छ, कहाँ भनेको पिक्चर छ, अनि त्यहाँ साइडमा एउटा नुन छ, नुनको प्याकेट छ, कानुन। ट्याक्क स्टोरी बनाउँदै जाने हो है। अब यो फुल सुनाउँछु, फुल सुनाउँदा तपाईँलाई आइडिया हुन्छ होला है। कानुन व्हाइट बोर्ड छ मेरो, ट्याक्क झुन्डाउने व्हाइट बोर्ड छ, त्यहाँ मैले 1 करोड भनेर पनि ल्याएको छु। यो वर्ष म 1 करोडको टर्नओभर गर्छु र त्यहाँ मैले टार्गेट पनि ल्याएको छु है साथीहरू। यो चाहिँ गोल्सभित्र आउँछ है। यो वर्ष म जसरी पनि 1 करोडको टर्नओभर गर्छु भनेर मैले गोल लिएर अगाडि बढिरहेको छु साथीहरू है। ओके, यही तरिकाले गोल लिएर तपाईँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ है त। गोल सेटिङ लेख्यो भने पैसा पनि आउनु थाल्दो रहेछ साथीहरू। त्यो मैले 6 महिना अगाडि लेखेको थिएँ, यो वर्ष चाहिँ म जसरी पनि 1 वर्षको टर्नओभर गर्छु भनेर। अब यो वर्षमा कति टर्नओभर हुन्छ मलाई थाहा छैन, र पनि गोल चाहिँ त्यतिको छ है। ओके, कानुन भयो है, व्हाइट बोर्ड। व्हाइट बोर्ड पछि त्यसपछि के छ, तल झर्न थाल्छु म। अब भड्याङ छड्याङ मैले डिटेलमा लिइनँ। यहाँ सुर्याक छ, जुत्ता राख्ने ठाउँ छ हो, ट्याक्क ट्याक्क यो जुत्ताहरू चाहिँ बाँझिएको छन् भनेर लेखेको छु मैले, बाँधिएको छन्, यो सुर्याकमा बाँधिएको छन् र बाँधिएकोलाई मैले के बनाएँ, बाँझिएको बनाएँ। बाँझिएका छन् त्यहाँ जुत्ताहरू, सुर्याकमा बाँझिएका छन्, त्यही कारणले बाँझिएको, सुर्याकमा जुत्ताहरू बाँझिएको छन् भनेर बनाएँ मैले हो। यो संविधानसँग बाँझिएको होइन, यो बाँझिने कानुन बाँझिएको। त्यसपछि चर तल आउँछु म, त्यहाँ सोफा छ हाम्रो घरमा। त्यसो अब यो कोठामा छ अरे म जहाँ बसिरहेको छु त्यहाँ सबैभन्दा सुरुमा सोफा छ। र सोफालाई म के विश्वास मान्छु भन्दा सोफा चाहिँ हदसम्म बलियो हुनुपर्छ है। सोफा चाहिँ हदसम्म बलियो हुनुपर्छ, ट्याक्क बस्दै गर्दै किटिका भाँचिने हुनुहुन्न, यस मान्छेलाई थाम्ने हदसम्म चाहिँ बलियो हुनुपर्छ भनेर मैले स्टोरी बनाएको छु। त्यो कारणले सोफामा हदसम्म, सोफा चाहिँ हदसम्म बलियो हुनुपर्छ है भन्ने बनाएको छु मैले। बाँझिएको हदसम्म। यहाँ के छ अस्ति भनेको थिएँ, यहाँ टेबल छ भनेको थिएँ, टेबलमा मैले ल्यापटप राखेको थिएँ। त्यो टेबललाई भने मैले, ओए टेबल मेरो ल्यापटप यता ल्याइदिएन भनेको, यसले ल्याइदिएन र यसलाई मैले सम्झाएँ, तेरो यस्तो बानी चाहिँ मलाई अमान्य हुनेछ है, म यस्तो व्यवहार चाहिँ मान्दिनँ है र भनेको थिएँ मैले। यस्तो भए म मान्दिनँ भन्नाले अब नन लिभिङ बिङ्स हो, यहाँ पनि स्टोरी बनाइदिएँ कि त्यसलाई मैले, ओए टेबल मेरो ल्यापटप ल्याइदिए त भनेको, अह भने यसले, त्यो कारणले यस्तो व्यवहार चाहिँ मलाई अमान्य हुनेछ भनेर भने कि यसलाई सम्झाएँ मैले। यस्तो भनेको कुरा पनि मान्नुहोस्, यस्तो व्यवहार चाहिँ मलाई अमान्य हुनेछ भनेर भने कि अमान्य हुनेछ हो। यहाँसम्म सक्यो। अब 2 सुरु छ, 2मा पनि 1 को 2 हो है, अर्को सुरु भएको छैन। 2मा के छ भन्दा यहाँ मेरो ग्रिन पर्दा छ, जहाँ मैले भिडियो रेकर्डिङहरू गर्छु, ग्रिन स्क्रिन छ यहाँनिर हो। यहाँ पनि मैले यस लेखेँ, यस वाइएस यस, यो ग्रिन स्क्रिन छ, अस्ति मैले ल्याएको थिएँ, त्यहाँ मैले यस भनेर लेखेँ, त्यो भनेको यस। त्यसपछि म टोइलेटभित्र छिरेँ, टोइलेटभित्र अरू केही हेरिनँ मैले, टोइलेट नै हेरेँ। ट्याक्क यो बस्ने टोइलेट छ हाम्रो हो। यसमा मैले के बनाएँ भन्दा संविधानको किताबको पानाहरू चाहिँ मैले यहाँ च्यातेर फालेँ भनेर स्टोरी बनाएँ कि पढिरहेको थिएँ संविधानको किताबको पानाहरू मलाई पढ्न अल्छी लाग्यो। त्यसपछि मैले के गरेँ, संविधानको पानाहरू लगाएर यहाँ टोयलेटमा हालिदिएँ। यहाँबाट मैले याद गर्न खोजेको संविधानको मात्रै हो, संविधानको, यस संविधानको। त्यसपछि हाम्रो घर सावर छ, ट्याक्क नुहाउने सावर छ। यो सावरको काम के हो भन्दा ट्याक्क म नुहाउन गएको बेला पानी चाहिँ आउनु पर्यो र पानी दिनुपर्ने यसको कर्तव्य हो। अथवा सावरलाई मैले केही अर्डर दिएँ भने चाहिँ ल सावर पानी आइज भनेर अर्डर दिएँ भने चाहिँ मलाई के लाग्छ भन्दा त्यो सावरले यो मेरो भनेको कुराको चाहिँ पालना गर्नुपर्छ भन्ने लाग्छ कि मलाई। त्यो कारण मैले स्टोरी नै त्यही बनाएँ। मैले सावरलाई पानी आइज भनेर भन्यो भने त्यसले त्यो कुरा केही नभनिकन पालना गर्नुपर्छ भनेर मैले मानेको छु। त्यो कारणले यहाँ पालना गर्नु भनेर, पालना गर्नु भनेर याद गरेँ मैले हो। सावरलाई मैले केही काम अराएँ भने पानी आइज भनेर भन्यो भने यसले मैले भनेको कुरा पालना गर्नुपर्छ भनेर मैले याद गरेँ। त्यो कारणले संविधानको, यस संविधानको पालना गर्नु। त्यसपछि हाम्रो घर धारा छ, ट्याप छ हो, ट्याप छैन, ट्याक ट्याक पानी आउने ट्याप छ। यो ट्याप चाहिँ प्रत्येक व्यक्तिले चलाउन पाउँछ, प्रत्येक व्यक्तिले चलाउन पाउँछ। त्यो कारण यहाँ मैले याद गर्न खोजेको प्रत्येक व्यक्ति, प्रत्येक पालना गर्नु प्रत्येक व्यक्तिको हो। त्यसपछि हाम्रो घर भड्याङ छ, भड्याङ तलतिर झर्ने भड्याङ, भड्याङ माथि देखिने थियो तर मैले चाहिँ स्टोरीमा भड्याङ यहाँ मात्रै चलाएँ। रिपिट हुने कुरालाई एक ठाउँ मात्रै चलाउनु होला है। भर्याङ छ, ट्याक्क ट्याक्क तल झर्ने भर्याङ छ यस्तो। यो भड्याङको चाहिँ एउटा कर्तव्य के छ भन्दा सबै मान्छेलाई ओर्लिन चाहिँ सहयोग गर्नुपर्छ है भन्ने मैले मानेको छु। त्यो कारणले भड्याङमा मैले कर्तव्य, भड्याङको कर्तव्य के हो भन्दा सबै मान्छेलाई ओर्लिन मद्दत गर्नुपर्छ भनेर मैले कर्तव्य याद गरेँ। भड्याङको ओर्लिन मद्दत गर्नु चाहिँ कर्तव्य हो भनेर कर्तव्यलाई मेमोराइज गर्न खोजेँ, कर्तव्य। र त्यसपछि हाम्रो ठ्याक्कै भड्याङबाट बाहिर निस्केपछि त्यहाँ बाहिर पिपलको बोट छ, सानो पिपलको बोट छ आफैले रोपेको। मैले चाहिँ के माने भन्दा म मरुन्जेलसम्म पनि यो पिपलको बोट चाहिँ त्यहीँ हुनेछ, त्यो पिपलको बोट चाहिँ त्यहीँ हुनेछ भनेर स्टोरी बनाएँ हो। हुनेछ, त्यहीँ हुनेछ भन्ने शब्दलाई याद गर्नको लागि चाहिँ म मरेर गए पनि यो पिपलको बोट त्यहीँ घर अगाडि नै हुनेछ भनेर मैले यहाँ हुनेछ भन्ने शब्दलाई याद गरेँ है। अब सर अगाडि बढाउँदै गर्दाखेरि यहाँबाट सुरु भयो संविधान मूल कानुन हो। यो संविधान देखाएँ नेपालको मूल कानुन हो। यस संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ हो। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने छ है। हो छैन, हुनेछ छ, त्यो कारणले हुनेछ। यो मरे पनि, मरेर गए पनि यो पिपलको बोट चाहिँ यहीँ हुनेछ भनेर मैले स्टोरी बनाएँ हो। बल्ल यो सक्यो, संविधान मूल कानुनभित्र भएको दुईटा कुरा सक्यो। अब यसपछि के छ भन्दा क्लियर गरौँ सुरुमा। यसपछि के छ भन्दा अब 2 नम्बर बल्ल सुरु छ हो। अब हाम्रो घरको अगाडि एउटा पसल छ, पसल। यो पसलमा मैले पसलको साउनीले के बेच्न राख्नु भएको रहेछ भन्दा एउटा भनेको सर्पको सत्ता है, सर्पको सत्ता, र अर्को भनेको राजाको सत्ता। अस्ति मैले भनेको थिएँ राजाको सत्ता, राजाको सत्ता भन्नाले सार्वभौम सत्ता, सर्प र सर्प, यो सार्वभौम सत्ता छ है, भौम सत्ता र राजकीय सत्ता, सत्ता। यसरी मैले ब्रेक गरेँ, सार्वलाई सर्प बनाएँ। सर्पको सत्ता र राजाको सत्ता चाहिँ सर्प र राजाको सत्ता भन्दा पनि भयो, सर्प र राजाको सत्ता चाहिँ त्यहाँ साउनीले बेच्दै हुनुहुन्छ। यहाँ घर अगाडि ठ्याक्क पसल छ हो। त्यसपछि अलिकति उतापट्टि डेरी पसल छ, डेरी छ हो। डेरीमा चाहिँ दुध कहाँको भनेको नेपालको भन्नुभयो। अन्त दुध दही कहाँबाट ल्यायो, कहाँको भन्दाखेरि नेपालको भन्नुभयो हो। त्यो कारणले सार्वभौम सत्ता र राजकीय सत्ता, अनि त्यसपछि डट डट छ नेपालको। त्यसपछि फेरि यतापट्टि बुटिक छ, लुगा पसल छ हो। लुगा पसलमा मैले के गरेँ भन्दा यहाँबाट सर्पको सत्ता र राजाको सत्ता जुन किनेको थिएँ त्यो चाहिँ मैले यहाँ लगेर छोडिदिएँ, बुटिकमा लगेर छोडिदिएँ। भन्नाले यही कुरा यहाँ आयो। अब नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता भनेर यहाँ आयो है, सार्वभौम सत्ता र राजकीय सत्ता, यो दुइटा यहाँ आयो। त्यसपछि अलिकति उतापट्टि शिव मन्दिर छ, शिव मन्दिर छ, अहिले भर्खर नयाँ बनेको शिव मन्दिर छ। यो चाहिँ यो शिव मन्दिरमा नेपाली मात्रै जान्छ, नेपाली, यो शिव मन्दिरमा नेपाली मात्रै जान्छन्। त्यही कारण मैले यहाँ नेपाली याद गरेँ हो। सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली।
त्यसपछि अलिकति उता पिस पोइन्ट स्कुल छ, स्कुल हो, स्कुल। र स्कुलले के गर्दो रहेछ भन्दा स्कुलले के गर्दो रहेछ भन्दा यो स्कुलको फी चाहिँ सस्तो छ, सस्तो छ। त्यो कारण मैले यसलाई के गर्ने भन्दा यो चाहिँ जनतामा समर्पित भएको स्कुल हो भनेर याद गरेँ कि जनतामा, जनतामा स्कुलको फी सस्तो छ, राम्रो पढाइ छ, त्यो कारणले जनतामा समर्पित भएको स्कुल हो भनेर याद गरेँ। यहाँनिर मैले एउटा मात्र यो वर्ड याद गरेँ, जनतामा, जनतामा, जनतामा हो। सार्वभौम सत्ता राजकीय सत्ता नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा। अब अलिकति उतापट्टि पिस पोइन्ट स्कुल अलिकति उतापट्टि मासु पसल छ, मासु पसल, मासु पसल हो। यो मासु पसलले के गर्दो रहेछ भन्दा खसीको मासु भनेर बाँदरको मासु बेच्दो रहेछ कि, बाँदरको मासु। त्यो भनेको यसले खासै धेरै हित गर्ने काम चाहिँ गरेको रहेनछ, त्यो कारणले हितको गरेको छैन, त्यो कारणले निहित बनाएँ मैले, निहित, निहित, हित गरेको छैन, त्यो कारणले मैले अगाडिपट्टि नि थप्दिएँ हो। निहित, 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 मासु पसल निहित। अलिकति त्योभन्दा मासु पसलभन्दा अलिकति उतापट्टि के छ, पिपलको बोट छ, जोर पिपल बोट छ, जोर पिपल रुख, जोर पिपल रुख अहिले हाँगाहरू काट्दैछन् हिजो भर्खरै, यहाँ जोर पिपल रुख छ हो। मैले के गरेँ भन्दा जोर पिपल चाहिँ ठ्याक्कै यो चौतारामा रहेको छ भनेर बनाएँ कि, रहेको छ। जोर पिपल कहाँ छ भन्दा जोर पिपल चाहिँ ठ्याक्कै त्यहाँनिर चौतारामा रहेको छ भनेर, रहेको छ भनेर यहाँनिर याद गरेँ मैले। अब के भयो, सार्वभौम सत्ता राजकीय सत्ता नेपालको सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भन्ने भयो हो। एउटा डिको आयो। त्योभन्दा अगाडि यो बाटोमा म हिँड्दै जान्छु, यहाँभन्दा अलिकति एउटा बाटो छ, गल्ली छ, त्यो गल्लीमा जहिले पनि एउटा कुकुर हुन्छ। त्यो कुकुरले पहिला चाहिँ बहुत घुम्थ्यो, भुक्थ्यो, अहिले चाहिँ एकदम माया गर्छ यसले। र त्यो कुकुरको ढाडा मैले के गरेको छु भन्दा यस लेखेको छु, यस, अनि त्यहाँनिर को पनि लेखेको छु, वाइएस यस अनि को, यसको भन्नाले त्यो कुकुरको ढाडा मैले यसको लेख्थेँ हो, यसको। त्यसपछि त्योभन्दा अलिकति उतापट्टि तथागत स्कुल छ, अहिले जिनियम भएको छ, स्कुल छ यहाँ पनि। त्यो जिनियम स्कुलमा चाहिँ के भइरहेको छ भन्दा योग भइरहेको रहेछ, योग। मैले योगको अगाडि के थपेँ, प्र थप्दै, प्रयोग। स्कुल छ, स्कुलमा योग भइरहेको रहेछ, योगको अगाडि मैले प्रयोग थप्दै, योग भन्ने कुरा भिजुअलाइज गर्न सक्छु होइन, त्यो कारणले प्रयोग भनेर भयो। यसको प्रयोग। त्योभन्दा अलिकति उतापट्टि के छ, एउटा स्टुपा छ, हाम्रो स्टुपा छ। त्यहाँ स्टुपा फेरि मैले यस लेखेँ, यस लेखेँ, यस हो, यस, यहाँसम्म पुग्यो हामी, यस लेखेँ। स्टुपाभन्दा अगाडि तलपट्टि, अब फेरि यसलाई मैले डिलिट गरेँ, हाम्रो अङ्कल बस्नुहुन्छ, स्टुपाभन्दा ठ्याक्क तलपट्टि अङ्कलको घर छ। अङ्कलको छोराको भर्खरै एक्सिडेन्ट भएको थियो हो, र अङ्कलले चाहिँ बहुत त्यहाँ इन्सुरेन्सहरूको क्लेम गरिरहनु भएको थियो, त्यही घटनालाई मैले जोडेँ। अब तपाईँहरूको त्यही घटना नहुन पनि सक्छ। र इन्सुरेन्सले क्लेम कसरी गर्नुपर्छ, के का आधारमा गर्नुपर्छ भन्ने गर्दाखेरि अङ्कलले भन्नु संविधानको आधारमा हामीलाई क्षतिपूर्ति बेहोरिनुपर्छ भनेर उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो। संविधानको यो चाहिँ वास्तविक घटना हो, यसलाई चाहिँ मैले आवश्यक पर्ने भएर जोडेँ है। के को कारणले भन्दा संविधानको आधारमा तपाईँहरूले क्षतिपूर्ति बेहोर गर्नुपर्छ भनेर अङ्कलले कुरा लाउँदै हुनुहुन्छ भनेर कुरा गरेँ मैले। त्यसपछि म खरिबोटमा पुग्छु। खरिबोट, खरिबोट यो चाहिँ गाडी चढ्ने ठाउँ हो। खरिबोट, खरिबोटमा पहिला एउटा पिपलको बोट थियो, अहिले छैन। अहिले किन छैन भन्दा त्यसको व्यवस्था गरे कि मान्छेहरूले, त्यो पिपल बोटको अन्तै कतै व्यवस्था गरे, त्यो कारणले मैले यहाँ व्यवस्था भन्ने शब्द याद गरेँ है, व्यवस्था भन्ने शब्द याद गरेँ हो। यस संविधानको व्यवस्था हो। त्यसपछि व्यवस्थापछि यहाँ अर्को पुल छ, खरीबोटा पुगेपछि यहाँ ठ्याक्क आकाशे पुल छ, आकाशे पुल छ। आकाशे पुलमा चढ्न मलाई डर लाग्छ, डर भनेको भय, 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 भय हुन्छ मलाई आकाशे पुलमा चढ्न, भय भनेर मैले स्टोरी बनाएँ। यस संविधानको व्यवस्था, यस संविधानको होइन, संविधानमा हो है, संविधानमा भए अनुसार, संविधानमा हो है यो, संविधानमा भए अनुसार क्षतिपूर्ति गरिनुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ हो। व्यवस्था भए हो। त्यसपछि के छ, पुलिस कोटेश्वर पुग्यौँ, कोटेश्वरमा पुलिस चौकी छ हो। पुलिस चौकीमा एउटा बम रहेछ, एउटा जिम रहेछ, जिम गर्ने ठाउँ, एउटा बम एउटा जिम।
हो। त्यो कारणले बमोजिम बमोजिम यसरी ब्रेक गर्ने वर्डहरूलाई बमोजिम बमोजिम। र कोटेश्वरको पुलिस चौकीपछि तल तिनकुने छ, तिनकुनेमा यत्रो ठुलो ग्राउन्ड छ र हाम्रो घरमा एकजना दाई हुनुहुन्छ, उहाँ दाईलाई कहीँ भेटिएन भने कहाँ हुनेछ भन्यो भने तिनकुनेमा हुनेछ भनेर मैले स्टोरी बनाएँ यहाँ है। तिनकुनेमै हुनेछ भनेर हुनेछ भन्ने शब्दलाई जोडेँ यसरी हो। अब के भइदियो भन्दा कुकुरबाट सुरुवात गर्ने भने यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर यसरी याद गर्न सकियो। अनि यहाँ डिको भइहाल्यो है त, हुनेछ भनेपछि डिको अटोमेटिक आइहाल्छ। सो यसरी हो है त, यसरी स्टोरी बनाउने हो। स्टोरी बनाउँदै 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 जाने। अब कहाँ गएर कसरी जोड्न सकिन्छ भन्ने कला चाहिँ विकास गर्नु पर्यो है। यति नगरी चाहिँ हुँदैन। यति भन्दाखेरि अब ट्याक्क डाइनिङ टेबलबाट हिँड्न थाल्ने। संविधान मूल कानुन, यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ। ग्रिन स्क्रिनमा आइकेमा यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर सक्यो सुरुको। त्यसमा दुई, सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर यसरी याद गर्ने हो है धनराजजी। बुझ्यो सर? अब धनराजजीको भिडियोहरूको माधवजी गाह्रो चाहिँ गाह्रो काम छ होइन, थोरै स्टोरी बनाउन गाह्रो छ, थोरै गाह्रो छ। अब जस्ताको तस्तै याद गर्ने काम पनि गाह्रो छ। त्यो कारणले गाह्रो कामलाई सजिलो बनाउनको लागि चाहिँ थोरै मेहनत चाहिँ गर्नु पर्यो। यति मेहनत गरेपछि अब यो बस्छ कि माइन्डमा, यति मजाले बस्छ नि, यति मजाले बस्छ। अस्ति मैले पनि स्वस्तिकाजीले भनेपछि मात्रै बनाएको स्टोरी हो यो। र पनि के भइरहेछ भन्दा मजाले बसिरहेछ कि माइन्डमा, ठ्याक्क बसिरहेछ भनेपछि अब शब्दै छोड्दैन कि, डिको पनि छोड्दैन, कमा पनि छोड्दैन, अनि जस्ताको जस्तो याद भइहाल्यो यति भएपछि। तर स्टोरी बनाउन मेहनत गर्नुपर्छ है, स्टोरी बनाउन चाहिँ मेहनत गर्नुपर्छ। धनराजजी बुझ्नुभयो? सर गाह्रो भयो भन्नुभएको होला है। अब एक दुईवटा संविधानका हरफहरू आफै लिनुहोस् अनि त्यसलाई स्टोरी बनाएर याद गर्ने प्रयास गर्नुहोस् है।
म स्टोरी बनाउन
स्टोरी नै बनाउन आएन भने त गाह्रो छ सर, स्टोरी चाहिँ बनाउन आउनुपर्छ। अब स्टोरी बनाउन आउनुको विकल्प छैन सर है।
म बरु म बरु झ्याप्पै कण्ठै हानिदिन सक्छु सर, म त्यो स्टोरी बनाउनै सक्दिनँ।
झ्याप्पै कण्ठ हान्नुभयो भने त सर अब 108वटा धाराहरू याद गर्दाखेरि त अनि झ्याप्पै कण्ठ हानेको त झ्याप्पै बिर्सिनुहुन्छ सर, ड्रब्याक्स हो यो चाहिँ है। त्यो कारण स्टोरी बनाउनुहुन्छ भने सजिलो हुन्छ है त। ओके, अब यसमा धेरै कुराकानी नगरौँ है, मजाले अब स्टोरी बनाउन चाहिँ सिक्नु होला साथीहरू है, सिक्नु होला, सिकिसकेपछि सजिलो हुन्छ है त। So with this advance memory mastery वर्कसपको day 6लाई यही औपचारिक रूपमा समापन गरौँ। भोलि हामी फेरि भेट्नेछौँ, भोलि पनि रमाइलो रमाइलो कुराहरू सिक्छौँ, भोलि केही नयाँ कुराहरू आउँछन्, साथीहरू आउनु होला भन्दै केही छ भने भनिहाल्नुहोस् है त। आज विषयगत प्रश्नहरू छन् भने राख्नुहोस्। अब 17जना साथीहरू हुनुहुँदो रहेछ, मलाई छोडेर 16जना भनेपछि प्याराग्राफ चाहिने साथीहरू 15-16जना चाहिँ हुनुहुन्छ है त। ट्राई गर्नु होला, स्टोरी बनाउन ट्राई गर्नु होला। स्टोरी बनाउनुको फेरि अर्को विकल्प छैन। स्टोरी बनाउन आउँदैन भन्नुहुन्छ भने स्टोरी नबनाउन आउनु भनेको तपाईँको कमजोरी हो। बनाउने ट्राई गर्नु होला, आज ट्राई गर्नुहोस्, भोलि ट्राई गर्नुहोस्, पर्सि ट्राई गर्नुहोस्, एक हप्ता स्टोरी बनाएको बनाइ गर्नुहोस्, आउँछ, धनराजी आउँछ है। ट्राई चाहिँ गर्नुपर्छ भन्दै आजको डे 6लाई यही औपचारिक रूपमा समापन गर्न चाहन्छु। शुभरात्रि सम्पूर्णलाई। हृष्टपुष्ट रहनुहोस्, तन्दुरुस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, सम्पन्न रहनुहोस्। यसपछिको हजुरको बल शुभ रहोस्। हामी भोलि फेरि भेट्नेछौँ।